नमस्कार दर्शक महानुभावहरू, लालटिन संवादमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुमन। आज हामीसँग कुराकानी गर्नका लागि नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ, त्यस्तै गरी उहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ, कुस्मा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष हुनुहुन्छ र आज हामी उहाँसँग यो वडामा भन्दा बढी केन्द्रित चाहिँ राजनीतिमा हुने छौँ र हामीले जिल्लाको पर्वतको यो राजनीतिलाई पनि हेर्नेछौँ भने सँगै केन्द्रको यो राजनीति र पछिल्लो यो देशको परिस्थितिलाई हामीले यहाँबाट चर्चा परिचर्चा गर्नेछौँ। पर्वतका एकजना युवा नेताले कसरी केन्द्रको राजनीतिलाई निहालिरहेको छ, काङ्ग्रेसको अगाडि अब के कसरी बढ्दैछ र यहाँका युवाहरूले के अपेक्षा गरिरहेको छ नेतृत्वप्रति र उहाँहरूको चाहना कस्तो के छ भन्ने धारणा हामीले पर्वतबाट बुझ्ने प्रयास गर्नेछौँ।
फोन आयो।
आउनुहोस्, आजका हाम्रा अतिथि वडा नम्बर 8 का वडा अध्यक्ष युवा नेता सुरेन्द्र केसीलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्ते,
आराम हुनुहुन्छ?
ठिक छु।
जस्तो अब मैले भनि पनि हालेँ, यो हामी वडाको भन्दा बढी राजनीतिमा अलिकति केन्द्रित हुन्छौँ, किनकि नेपाली काङ्ग्रेसको अहिले पर्वतमा 100 दिने गाउँ अभियान पनि चलिरहेको छ। गाउँ गाउँ वडा वडामा काङ्ग्रेसका जिल्ला तहका नेताहरू पुगिरहनु भएको छ। यो जागरण अभियान होला अथवा के हो, यो विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम त म यो लालटेन मिडिया प्रणालीलाई र सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि मेरो आफ्नो व्यक्तिगत भनाइ यहाँ मार्फत यहाँ बोलाएर राख्न दिनुभएकोमा जुन यो अवसर दिनुभयो यसको लागि पनि यो परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
भन्नुहोस्।
र यो जुन नेपाली काङ्ग्रेसको 100 दिने अभियान छ, यो अहिले लगभग लगभग चौथो पटक हो। यसभन्दा पहिला पनि हामी घर घर जाउँ काङ्ग्रेस जिताउँ जनजागरण अभियान हुँदै अहिले 100 दिने अभियानमा छौँ। र हामी 77 जिल्लामै नेपाली काङ्ग्रेस केन्द्रीय समितिले निर्णय गरेअनुसार नेपालका जुन 77 जिल्लामै यो कार्यक्रम सुरुवात भइसकेको छ। र यो यस अनुरूप पर्वतमा पनि नेपाली काङ्ग्रेसले केन्द्रीय सदस्य यो पर्वतको संयोजक बनाएर खटाएको छ। र उहाँको निर्देशनमा जिल्ला कार्य समिति पर्वतले हामी हाम्रा आदरणीय नेताहरू र हामी जस्तै युवाहरूलाई विभिन्न वडाहरूमा एउटा प्रतिनिधिको रूपमा खटाएको छ। हामी त्यो वडामा पुगेर त्यहाँको पार्टीको वस्तुस्थिति, अब हालको अहिले भएको वस्तुगत अवस्था, साङ्गठनिक अवस्था, यी भातृ तथा सूची संस्था के कस्ता के कति अवस्था चलिरहेका छन्, गठन भएको छ या छैन, त्यसपछि पार्टीका बैठकहरू चलिरहेका छन् छैनन्, र पार्टीबाट प्रस्तावित जननिर्वाचित जनप्रतिनिधिहरू र पार्टीबिच संवाद छ छैन भन्ने यी सबै कुराहरू हामीले त्यो टिआरमा उल्लेखित गरेर जिल्ला कार्य समिति पर्वतलाई बुझाउनेछौँ। र जिल्ला कार्य समिति पर्वतले केन्द्रबाट खटाएका आदरणीय नेता गोविन्द बहादुर शाह मार्फत केन्द्रमा पठाउनेछ। त्यहाँ सबै कुराहरू हुनेछन्। तपाईँको पार्टीको अगाडि नै मैले भनिसकेँ, पार्टीको वस्तु अवस्था के छ, पहिले योभन्दा पहिला के थियो, अहिले कस्तो छ र अबको भावी योजना के गर्ने भन्ने सबै राय सुझाव र सल्लाह लिएर हामी जिल्ला कार्य समिति पर्वतमा बुझाउनेछौँ। त्यो चाहिँ काठमाडौँ केन्द्रीय कार्य समितिमा पुग्नेछ।
जस्तो के पाउनुभयो तपाईँहरूले गाउँमा हुँदाखेरि? हुन त तपाईँहरू समुदायसँगै काम गरिराख्नु भएको छ, तर यो निश्चित पार्टीकै लागि भनेर यसरी समय छुट्याएर यो गाउँ गाउँमा अभियान भइरहेको छ, तपाईँहरूको ठाउँमा पनि भइरहेको अवस्था छ। आम मान्छे समुदायहरू नेपाली काङ्ग्रेसप्रति चाहिँ पछिल्लो समय अलिकति वितृष्णा जस्तो देखिएको, काङ्ग्रेससँग मात्र नभएर पुरातन अथवा परम्परावादी दलहरू जसले नेकपा माओवादी होला अथवा एमाले होला, अलिकति वितृष्णा जस्तो गाउँमा छाएको जस्तो तपाईँले देख्नुभएको छ अथवा के छ स्थिति?
यस्तो छ, अब यो हामी जस्तै अहिले गाउँघरमा पनि अब कुसा नगरपालिका वार्ड नम्बर 14 अहिले प्रतिनिधिको रूपमा खटिएको छु। र यसभन्दा अगाडि हामी यो नेपाली काङ्ग्रेस पर्वत क्षेत्रीय कार्य समिति कले पनि यस्तै एउटा अभियान स्वरूप यो 75 वर्षभन्दा माथि पुगेका युवा पुगेका वृद्ध वृद्धाहरूलाई हामीले सम्मान गर्ने जुन कार्यक्रम लिएर पनि गइरहेका थियौँ। अब त्यहाँ के थियो भने तपाईँको यो जुन पुराना पार्टी, जसरी भाइले अगाडि नै भनिसक्नुभयो, पुराना पार्टीप्रति थोरै वितृष्णा छाएको भन्ने कुरा जुन थियो हामीमा सुन्न पनि त्यो आएको थियो। तर एउटा कुरो के छ भने तपाईँको नेपाली काङ्ग्रेस पार्टी यस्तो पार्टी हो, यो समुद्र हो, समुद्रमा सबै सबै चिज हटाउँछ, त्यहाँ राम्रा नराम्रा वस्तुहरू सबै त्यहाँ पुग्छन्। त्यस्तै नेपाली काङ्ग्रेसमा पनि सबै सबै मान्छेको यो उपस्थिति छ, सबै सबै किसिमका सबै स्वभावका नेताहरू त्यहाँ छन्। र हामी सबै त्यहाँ जाँदाखेरि हिजोका दिनमा जे कुराहरू भइरहेका थिए, हिजोको आम निर्वाचनमा भनौँ, हिजोको अधिवेशनमा जे जस्ता कुराहरू भएका थिए, अबको अब यो आम निर्वाचन जुन आउने आगामी आम निर्वाचन आगामी अधिवेशन छ, यसमा चाहिँ त्यस्तो नहोस् होइन। अरू पार्टीहरू अलिकति मिलेको अवस्था र नेपाली काङ्ग्रेसमा चाहिँ थोरै आन्तरिक मनमुटाव भनौँ न, एकले अर्को अस्तित्व नस्वीकार्ने यस्ता कुराहरूको हामीलाई सुन्नमा आएको थियो। तर हामी अहिले त्यहाँ पुगिसकेपछि अब हामीले सबैलाई सम्झाउने कुरा र हामीले त्यहाँ यो सन्देश लिएर आएका छौँ, अब भावी योजना यो छ, यसरी हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले त्यहाँ भनेका छौँ। मलाई लाग्छ आगामी दिनमा यी सबै हिजोका जुन तिता मिठा कुराहरू थिए, यी पुराना पार्टी जस्तै जति वितृष्णा थियो, अब त्यो नेपाली काङ्ग्रेसमा रहने छैन। आम जनताले नेपाली काङ्ग्रेसलाई नै चाहेको देखिरहेका छौँ होइन भन्ने कुरा चाहिँ मलाई अनुभव लाग्यो, मेरो अनुभवमा।
भन्ने भन्ने तपाईँलाई लाग्यो होइन? जस्तो अब तपाईँहरूले लाग्ने कुरा अथवा भन्ने कुरा त एउटा भयो, अब जनताले पत्याइदिने नपत्याइदिने कुरा त एउटा हो।
हजुर,
अब आम मान्छेले भन्ने कुरा चाहिँ देखिएको पनि के हो भने अब नेपाली काङ्ग्रेसको एउटा नेतृत्व जुन अलिकति वृद्ध अवस्थामा पुग्दै थियो र पछिल्लो युवा पुस्ता भनिएका तपाईँहरू जस्ता अथवा तपाईँहरूका पछिका अघिका पनि यस्तो भए कि झन् ती पहिलाका चाहिँ नेताहरूभन्दा पनि यिनीहरू देशप्रति चिन्ता भएका, समाजप्रति उत्तरदायी स्थितिमा छैनन्, यिनीहरू पनि बिक्ने खालका भए होइन, लहरमा चल्ने खालका भए, फकत सस्तो लोकप्रियताका लागि हिँड्ने हौवाहरू मात्र फैलाउने खालका मात्र भए, यी काङ्ग्रेसका साँच्चैकै समाजप्रति जवाफदेही उत्तरदायी भएका चाहिँ आएनन् है भन्छन् यो तपाईँहरूप्रति, युवाहरूप्रति।
एउटा के छ भने मान्छे पहिला जन्मिन्छ होइन, जन्मिँदा सानो हुन्छ, जुन अवस्थाबाट जन्मिँदै आफ्नो उमेर अवस्था बढ्दै जान्छ र ऊ वृद्ध अवस्थासम्म पुग्छ। त्यसरी नै पार्टीमा तपाईँको हरेक ठाउँमा भनौँ न, हरेक ठाउँमा नेतृत्व गर्ने मान्छे पहिला युवा अवस्था पुगेको हुन्छ, उसले नेतृत्व गर्दा गर्दै ऊ उमेरले ढल्किँदै जाने हो। फलत नेपाली काङ्ग्रेसमा जुन अहिले नेतृत्वमा हुनुहुन्छ सबै नेतृत्वकर्ता आदरणीय नेताहरू आफ्नो योगदानले त्यहाँसम्म आइपुग्नु भएको। त्यसपछि स्वतः रूपमा तपाईँको उहाँहरूलाई ससम्मान साथ र उहाँको उमेरको अवस्था होइन, आर्थिक शारीरिक अवस्थाका कारणले उहाँहरू विश्राम लिँदै गर्दा त्यो नेतृत्व आम युवाहरूले धान्नुपर्ने हो।
हो त, तपाईँहरू किन आउनु भएन भन्ने प्रश्न भयो क्या।
हामी जसरी यस्तो यस्तो हुन्छ, मैले के भनिसकेँ होइन,
तपाईँहरू जस्तो उमेरले युवा हुनुभयो तर सोचमा चाहिँ तपाईँहरूको ती वृद्ध पुगेका नेताहरूभन्दा पनि एकदमै शिथिल खालको मनस्थिति भयो, मस्तिष्क भयो भन्ने कुरा आयो क्या।
हामी यस्तो छ है, यस्तो त्यो होइन। पार्टीमा तपाईँ के हुन्छ भने तपाईँको एउटा नेतृत्व हुन्छ, नेतृत्व पुरानो तपाईँले भने चाहिँ उमेरले पाएको मान्छे, उमेरले डाँडो काटेको मान्छे नेतृत्वमा पुग्यो भन्ने कुरा तपाईँको छ। हिजो उहाँहरू युवा अवस्थामा नेतृत्व गर्दै जाँदा त्यहाँ पुग्नु भएको र जब जस्तै आम युवाहरू अहिले जुन पार्टीमा हामी जस्ता युवाहरू, म जस्ता युवाहरू, लाखौँ युवाहरू यहाँ यो पार्टीमा आबद्ध छौँ। हामीले जुन वृद्ध अवस्थाका हाम्रा आदरणीय नेताहरू हुनुहुन्छ, जुन उमेरले पाएको, व्यवहारले पाएको भएका आदरणीय नेता र आफ्नो शारीरिक अवस्थाले पनि अब नसक्ने, यो पार्टीलाई हाँक्न नसक्ने, पार्टीलाई अगाडि बढाउन नसक्ने जो हुनुहुन्छ उहाँहरूलाई ससम्मानका साथ हामीले उहाँलाई सम्मानजनक रूपमा, सम्मानजनक ठाउँमा राखेर उहाँहरूको जुन राजनैतिक दिशानिर्देश जुन छ, हामीलाई जुन उहाँहरूले सिकाउनु भएको छ, त्यो सिको गर्दै नै हामी अगाडि बढ्नेछौँ र पार्टीलाई अगाडि बढाउनेछौँ।
यो त हो, जस्तो तपाईँहरूले भनिहाल्नुभयो, अब अलिकति एउटा उमेर समूहमा पुग्नुभएको, उहाँको जवानी हुँदाखेरिको राजनीति अथवा उहाँले पार्टीप्रति गर्नुभएको, समाजप्रति, देशप्रति गर्नुभएको उहाँको जिम्मेवारी, उहाँको भूमिका त्यो सराहनीय विषय छ होइन। उहाँलाई सम्मान गर्दै एक किसिमको उहाँहरूलाई अब तपाईँहरू बाहिर बस्नुहोस्, मार्गदर्शनका रूपमा, दर्शनका रूपमा तपाईँहरूलाई हामी लिन्छौँ, अब हामी युवाहरू आयौँ भन्ने तपाईँहरू पनि, तपाईँहरूको सोच पनि, मनस्थिति पनि कस्तो भयो अरे भन्दाखेरि अनुहार हेर्दा, उमेर हेर्दा एकदमै युवा, तर काम गर्ने कार्यशैली, सोच्ने तौर तरिका चाहिँ एकदम वृद्ध अवस्था, थला परिसकेको चाहिँ अवस्थामा यी काङ्ग्रेसका नेता युवाहरू छन्।
होइन,
यिनीहरूकोबाट पनि अनुहार मात्र चाहिँ कलिलो भएर स्थिति अब देश
त्यो होइन, मैले के भन्न चाहेँ भने जुन तपाईँको प्रश्न छ त्यो प्रश्न जस्तै तपाईँलाई अनुहार युवा भएर व्यवहारमा युवा हुनु पऱ्यो भन्ने कुरा जुन तपाईँको छ, हामी अब त्यो ठाउँमा जाँदैछौँ। हामी राजनीतिक जुन त्यो ब्याकग्राउन्ड छ, जुन राजनीतिक फिल्ड छ, त्यहाँ तपाईँको सुरुवाती चरणबाट जहाँबाट सुरुवात गरियो एक स्टेप स्टेप स्टेपबाट माथि पुग्ने हो। पहिले सुरुवातमै हामी नेतृत्वमा जान त सक्दैन त, सबै मान्छे सबै काममा त्यही हो, कार्यशैली पनि।
त्यो कार्यशैली पनि देखिनु पर्यो भन्ने कुरा, तपाईँहरूको सोच पनि देखिनु पर्यो।
तर मलाई होइन, हामीलाई के लाग्छ भने यहाँलाई मैले के भन्न चाहेँ भने नेपाली काङ्ग्रेसभित्र रहेका तमाम युवाहरू, म जस्ता युवाहरू नेपाली काङ्ग्रेसलाई नै, सिङ्गो नेपाली काङ्ग्रेसलाई नै, पर्वतको कुरा गरिनँ मैले, काङ्ग्रेस केन्द्रीय तहबाटै जुन प्रदेश र यो जिल्ला छ यसलाई सबैले अब एकदम इनर्जेटिक पार्टी बनाउने, एकदम ऊर्जाशील व्यक्तिहरू त्यहाँ पुग्ने र पार्टीको जुन तपाईँको पार्टीको एउटा जुन हिजोका आम जस्तै बीपी कोइरालाले गरेका कुराहरू होइन, गणेशमानजीले गरेका कुराहरू, सुवर्णजीले गरेका कुराहरू, किशुनजीले गरेका कुराहरू र जुन सुशील कोइराला होइन, गिरिजाप्रसाद कोइराला उहाँहरूले जे जे गर्नुभएको थियो, जुन पार्टीका जुन जुन पोजिटिभ कुराहरू होइन, ती कुराहरूलाई हामीले आत्मस्मरण गर्दै नेपाली काङ्ग्रेसलाई अगाडि बढाउनेछौँ। यहाँहरूले भने जस्तो जुन देखाइमा युवा र व्यवहारमा वृद्ध भन्ने होइन, हामी जुन ऊर्जाका साथ, जुन इच्छा, जो जोस र जाँगरका साथ यो पार्टीमा आएका छौँ, पक्कै पनि तपाईँहरूले देख्नुहुनेछ, हामी आउनेछौँ, पक्कै पनि तपाईँकै नजरमै पार्टीको तपाईँको नेतृत्वमा हामी आउनेछौँ। त्यो बेलामा हामी युवा या वृद्ध भन्ने कुरा तपाईँलाई देखाउँछौँ
होइन, यो पर्वतमा पनि अब तपाईँहरू यसो सरसर्ती हेर्दाखेरि आम मान्छेले खोइ त काङ्ग्रेसका नेतै छैनन्, अझ के भन्छन् एमालेका मान्छे नेताहरू पुरै कार्यक्रम गतिविधि बढिरहेको छ, काङ्ग्रेसका पुरै सुस्त एकदम गतिविधि छैन, निधाए जस्तो, कहाँ छन् यी काङ्ग्रेसका नेताहरू, लाइट बालेर खोज्नुपर्ने स्थिति भयो भन्ने भयो तपाईँहरूलाई त।
होइन। यस्तो छ, हामीले जस्तै नेपाली काङ्ग्रेस पर्वत यहाँलाई मैले के भन्न चाहेँ भने नेपाली काङ्ग्रेस जुन पर्वत छ, पर्वतमा तपाईँको यहाँ धेरै नेताहरू हुनुहुन्छ काङ्ग्रेस पार्टीमा, तपाईँको यो 7 सालदेखि राजनीति गरेको मान्छेहरू यहाँ हुनुहुन्छ होइन। तपाईँको उहाँहरूले अब आफ्नो अगाडि नै मैले भनिसकेँ, आफ्नो शारीरिक अवस्था उमेरका कारणले उहाँहरू एकदम सम्मानजनक हिसाबले आफ्नो ठाउँ व्यवस्थित गरेर बस्नुहुनेछ र हामी तपाईँको उहाँहरूको उत्तरदायी, हामी उहाँहरूको उत्तरदायी बन्ने हामी प्रयास गरिरहेका छौँ। पक्कै पनि हामी सफल पनि हुनेछौँ। फेरि तपाईँलाई के भन्न चाहेँ भने यो रेडियो जुन यो लालटेन मिडिया मार्फत यहाँहरूले जे भन्नुभएको छ, जुन कुरा यहाँहरूले मलाई भन्नुभएको छ, जुन नेपाली काङ्ग्रेस पर्वतमा झन् एकदम अस्ताए जस्तो कुनै तपाईँको हाउभाउ नदेखिएको, कार्यक्रमहरू नदेखिएको भन्ने छ नि, तपाईँले अबको यो जुन 84को निर्वाचन छ, हाम्रो यो तपाईँको 15औँ अधिवेशन छ, 15औँ अधिवेशनपछि जुन निर्वाचन हुन्छ त्यहाँ तपाईँले देख्नुहुनेछ नेपाली काङ्ग्रेस पर्वत एउटा नमुना पार्टी बन्नेछ, देशकै लागि एउटा नमुना जिल्ला बनाउने हामीले प्रयास गर्नेछौँ।
फुटेर होला यस्तो हो 84मा, जस्तो 84मा तपाईँहरू टुक्रा टुक्रा भएर एकले अर्कोलाई आत्मघात गर्यो, विश्वासघात गर्यो, देख्नु भएन तपाईँले?
कहाँ जुटेर गर्छौँ हामी। हिजोको दिनमा जे देख्नुभयो तपाईँले, सुमनजी तपाईँले के बुझ्नुहोस् भने हिजो जे देख्नुभयो
अझै मिलेको छैन तपाईँहरूको गएको 3-4 वर्ष अगाडिको अधिवेशनको, खोइ त।
किन नभए यो यस्तो हो, हामी सबैलाई मिलाएर हिजो जो जो नेताहरू झगडा गर्नुभयो, जो जो नेताहरू आन्तरिक कलहमा फस्नुभयो, उहाँहरूलाई ससम्मान साथ तपाईँहरूले यो गर्न पाउनुहुन्न अब।
उहाँ उम्मेदवार हराउन थाल्नुभयो, लाग्नुभयो भन्ने आरोप छ उहाँहरूलाई, खोइ कारवाही गरेको, अनुशासनको कारवाही डन्डा चलाएको खोइ।
र उहाँहरूलाई हराउने टोलीलाई पनि हामी हराउन त लाग्न दिने छैनौँ। सबैलाई मिलाएर सबै नेताहरूलाई, सबै नेतृत्वहरूलाई, आदरणीय नेतृत्वहरूलाई एक ठाउँमा राखेर हामी छलफल गराएर उहाँहरूलाई नै एकदम चित्त बुझाएर यो नेपाली काङ्ग्रेस पर्वतलाई जुन हिजो जे देख्नुभएको थियो तपाईँले आगामी दिनमा त्यो देख्नुहुने छैन। यो मिडिया मार्फत मैले भनेको छु, तपाईँले पछि सुरेन्द्र केसी आजको मितिमा यो बोल्दाखेरि पछि यो व्यवहारमा देखिनेछ भनेर तपाईँलाई प्रमाण गर्न चाहन्छु।
अब भने खोइ अब कसरी पत्याउनु, विश्वास गर्नु, अब विगत त्यही हो, अब आउने आगत पनि त्यही हो, होइन?
सबै विगतलाई देखेर हुँदैन नि, हामी भविष्यको कुरा गरौँ न, भविष्य कल्पना गरौँ न।
ल भनिदिनुहोस् त्यसो भए। अब भनिदिनु, अब युवाहरूलाई तपाईँले यति स्ट्रेस दिएर बोलिसकेपछि, युवाहरूलाई यति महत्त्व हामी दिएर कुरा गरिसकेपछि यो पर्वतको राजनीतिमा अब युवाहरूको भूमिका के हुन्छ ल भन्नुहोस् त। अबको यो संसदीय निर्वाचनमा ल छोड्नुहोस् त, अब तपाईँलाई अलिकति टफ लाग्ने यो क्वेसन, प्रश्न, अब यो युवा आउनुपर्छ कि पर्दैन अबको संसदीय निर्वाचनमा, ल भन्नुहोस् तपाईँले।
हजुर, यस्तो छ तपाईँको अबको निर्वाचन सबै तपाईँको अधिवेशनमा भनिसकेँ मैले, महाधिवेशन 15औँ महाधिवेशन छ, 15औँ महाधिवेशन हामी माझ आउँदैछ, नजिकै छ, हाम्रो आँखा नजिकै छ। 15औँ महाधिवेशनमै हामी युवाहरूले नेतृत्व गर्नेछौँ र त्यसपछिको जुन त्यो मैले भन्दैछु त्यो
यो जस्तो यो उमेर समूह एक चरणमा हुनुहुन्छ, उहाँहरूको विकल्प खोज्ने तपाईँहरूले खोज्नुहुन्छ कि खोज्नुहुन्न, ल यति भन्नुहोस्।
विकल्प हामी खोज्छौँ, विकल्प खोज्छौँ हामी।
यहाँ जो जो नाम छन्, ल अर्जुन जोशी होला, ऋषिकेश तिवारी होला, नवराज गुरुङ होला, होइन, त्यसपछि हाम्रो अरू तिवारी हाम्रो उता हुनु होला, हरेकको।
यस्तो छ, जो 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 तपाईँले नाम लिनुभयो उहाँहरू हाम्रो आदरणीय नेता हो, राजनीतिक हिसाबमा मेरो अभिभावक हो उहाँहरू, उहाँहरूलाई टिकट दिनुहोस् होइन।
अब तपाईँहरू विश्राम गर्नुहोस्, अब हामीलाई टिकट दिनुहोस्, हामी अगाडि बढ्छौँ।
यो राजनीतिमा तपाईँ जुन कुनै कुरा पनि तपाईँको मागेर लिने होइन, लडेर लिने हो, अधिकार चाहिँ तपाईँको लडेर लिने हो नि।
अनि टिकट होइन, उहाँ त अभिभावकको रूपमा बस्दिनुहोस् त भन्न सक्नु पर्यो नि तपाईँले।
अभिभावकलाई यसो छ, तपाईँको अभिभावकलाई हामी अभिभावकत्व निर्वाह गर्ने गरी तपाईँहरू बस्नु समय ठाउँमा राख्न सक्छौँ, गर्छौँ, हामी गर्छौँ त्यो कुरा।
ल त्यो भन्न सक्ने कि नसक्ने, ल भन्नुहोस्। ल तपाईँहरू अभिभावक रूपमा बस्दिनुहोस्, अब पर्वत तपाईँहरू थाकिसक्नुभयो, अब पर्वतको जिम्मा बनाउने जिम्मा हामीलाई दिनुहोस् दाजु, हामी अगाडि बढ्छौँ, यति भन्नुहोस् त, हिम्मत गर्नुहोस् त।
यस्तो छ, एउटा तपाईँलाई के भन्न चाहेँ भने सुमनजी यो कुरा सुन्नु न मेरो कुरा, तपाईँलाई मैले के भन्न चाहेँ भने यहाँले जुन अर्जुन जोशीको कुरा लिनुभयो, अर्जुन प्रसाद जोशीको कुरा, ऋषिकेश तिवारी कुरा, नवराज गुरुङ कुरा, खगेन्द्र तिवारी कुरा, जस्तै अर्जुन प्रसाद जोशी यो पर्वत जिल्लामै तपाईँको 56 सालबाट आम निर्वाचन लडिरहनु भएको छ।
नवराज गुरुङ, खगेन्द्र तिवारी होला।
उहाँले 3 पटक चुनाव जित्नुभयो र 3 पटकको जुन निर्वाचन जित्दै गर्दा यो पर्वत जिल्ला 56 सालको पर्वत जिल्ला र अहिले तपाईँको 79 सालको हामी 81 सालमा छौँ, हेर्नुहोस् त कस्तो थियो, अहिले कस्तो हुँदैछ।
कस्तो भयो?
तपाईँको 56 सालमा तपाईँ पर्वतका हरेक ठाउँमा तपाईँ जाँदाखेरि 56 सालभन्दा अगाडि तपाईँ पैदल यात्रा हिँडेर जानुहुन्थ्यो, तर अहिले हरेक तपाईँको पर्वतका पर्खिनु म भन्दैछु 61 वटामा तपाईँ गाडी पुगेको छ, 61 वटामा विद्युत पुगेको छ तपाईँको, 61 वटामा स्कुलहरू छ तपाईँको, 61 वटामा स्वास्थ्य चौकी छ।
यो
त्यो अर्जुन जोशीले गर्दै गए। उहाँले 56मा निर्वाचित हुनुभयो, 64मा निर्वाचित हुनुभयो र तपाईँको 72मा निर्वाचित हुनुभयो।
70मा जुन संविधान सभाको निर्वाचन थियो भनेर भन्दैछु।
यसरी भन्नुभयो भने त तपाईँलाई भजन गाए अर्जुन जोशीको भन्लान् नि फेरि मान्छेले, यत्रो युवा मान्छेले।
तर होइन होइन होइन, काम यसो हो नि, काम गरेको मान्छेलाई गरेको भन्नु म भन्दैछु तपाईँलाई, जसले गर्यो त्यसले गरेको तपाईँको म यसले काम गरेको भने भन्न सक्नु पऱ्यो नि त।
ल सुनाउनु।
म तपाईँलाई के भन्न चाहेँ भने मैले नेपाली तपाईँको यो नेपाली काङ्ग्रेसको जुन पदमा रहे पनि अहिले तपाईँको माझमा एउटा देख्दाखेरि म कुशवा नगरपालिका वार्ड नम्बर 8 वडा अध्यक्ष हो। कुशवा नगरपालिका वार्ड नम्बर 8मा म 74 सालमा पनि 74देखि 79 सालमा सदस्य थिएँ, 79 सालमा निर्वाचित वडा अध्यक्ष भएँ। 74भन्दा पहिला के थियो? 74मा तपाईँको मेरो आदरणीय नेता राजकुमार छेत्रीले त्यहाँ नेतृत्व गर्नुभयो, उहाँको नेतृत्वमा सदस्यमा बसेँ। उहाँले केही कुरा तपाईँ गर्नुभएको थियो, थालनी गर्नुभएको थियो। मैले त्यो थालनी पूर्णताको दिन्छु भनेर म अहिले गएँ। मैले काम भन्दैछु, मैले काम पुरा गर्दै गर्दा उसले गरेको भन्ने कुरा त हुनु पऱ्यो।
यता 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 सुन, अर्को सुरुवात गर्नु न। अर्जुन जोशीज्यूको कुरा भन्दै हुनुहुन्थ्यो।
अनि अर्को कुरा मैले काम गरेको कुरा कुशवाको आम जनताले यो सुरेन्द्र केसी वडा अध्यक्ष हुँदै गर्दा यति काम गरेछ यसले भन्ने कुरा त भन्नु पऱ्यो।
यो विषयमा हामीलाई, वडाध्यक्ष विषयमा हामीलाई जस्तो नेतृत्वप्रति अग्रजहरूलाई अब विश्राम लिनुहोस् दाजुहरू, हामी जस्तो युवाहरू आयौँ, अब तपाईँहरूले मार्गदर्शन रूपमा हामीलाई अगाडि बढाउनुहोस् भनेर त्यो
त्यही अनुरूप मैले अझ कुरा गर्दैछु। मैले तपाईँलाई के भन्न चाहेँ आगामी जस्तै मतलब तपाईँको जस्तै नेपाली काङ्ग्रेस पर्वतमा पर्खिनु पर्ने, म भन्दैछु तपाईँको तपाईँको म यो 12औँ अधिवेशनबाट यो पर्वतमा छु।
यहाँबाट दाजुहरूलाई भन्नु न एकचोटि।
त्योभन्दा पहिला खासै त्यति म एउटा भोटर मात्र थिएँ। 12औँ अधिवेशनमा तपाईँको सभापति हुनुहुन्थ्यो होइन, 13औँ लालकाजी गुरुङ हुनुहुन्थ्यो त्यहाँ। 13औँ अधिवेशनमा तपाईँको खेमप्रसाद भूषाल जानुभयो त्यहाँ होइन, तपाईँलाई यादै छ होला। लालकाजीभन्दा केही उमेरले तपाईँको युवा अवस्थामै हुनुहुन्थ्यो उहाँ। 14 अधिवेशनमा त अहिलेको तपाईँको ऊर्जाशील व्यक्तित्व जुन तपाईँले देख्नुभएको छ, तपाईँको युवराज जोशी सभापति हुनुहुन्छ, उहाँ युवा होइन, युवा त त्यो भन्दैछु तपाईँ यसरी जाँदैछ तपाईँको जस्तै यो अहिले युवराज जोशी हुनुहुन्छ।
तपाईँको कुरा, तपाईँले भन्ने कुरा अबको यो चुनावमा कुरा, अहिले चुनावको कुरा गरौँ न।
त्यसपछि
अब संसदीय चुनावमा, अबको चुनावमा जिम्मेवारीको भूमिकामा अब दाजुहरू तपाईँहरू थाक्नुभयो, अब हामी जस्तो युवालाई अगाडि दिनु।
यस्तो छ थाक्ने भन्दा नि यस्तो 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 तपाईँको एउटा कुरा के रहेछ भनेको भने चाहिँ तपाईँको लडाइँमा भन्नु
अर्जुन जोशीज्यूले के भन्नुभयो त्यो सुन्नुहोस्। यहाँ यही मञ्चमा यहीँ हामी कुरा गर्दाखेरि मैले यहाँ युवालाई हस्तान्तरण गर्न चाहन्छु, म मनैदेखि अबको चुनाव म लड्दिनँ, तर युवा त आउनु पर्यो, देखिनु त पर्यो, मैले युवा खोजिरहेको छु भन्ने उहाँले त्यस्तो अफर गर्नुभएको छ।
हजुर यस्तो छ। जस्तै मैले तपाईँलाई के भने
तपाईँहरू छाती फुकाएर हिम्मत गर्नुहुन्न, अनि कहाँबाट हुन्छ?
उहाँको कुरा एकदम ठिक छ। उहाँको जस्तै हाम्रो आदरणीय नेता जुन अर्जुन प्रसाद जोशीले तपाईँ यो स्टेजमा आएर जे बोल्नुभएको थियो त्यो कुरा जायज छ। जस्तै म एउटा अहिले भर्खर म एउटा युवा भए पनि म अहिले कुशवा नगरपालिका वार्ड नम्बर 8 वडा अध्यक्ष छु, भोलि म मेयरको दावेदार हुन्छु, म 84मा तपाईँको मेयरको दावेदार हुन सक्छु, त्यसपछि म सांसद 89मा तपाईँको सांसद जान सक्छु।
तपाईँ जस्तो युवाहरूको कुरा गरे।
त्यसरी म भन्दा सुन्नु न, गर्नु न, होइन मैले भन्दैछु मभन्दा माथिल्लो, मभन्दा माथिका एक श्रेणी माथिका आदरणीय नेताहरू जो हुनुहुन्छ उहाँ पनि युवा अवस्थामै हुनुहुन्छ। मैले तपाईँ के भन्न चाहन्छु, पहिला त्यो अवस्थामा संसदीय निर्वाचन लड्न सक्ने क्षमता उहाँले राख्नु पऱ्यो होइन। अर्जुन जोशीलाई के भन्नु पऱ्यो भने जुन हाम्रो मान्य आदरणीय अर्जुन प्रसाद जोशी जुन नेता हुनुहुन्छ, मलाई लाग्छ म यो तेस्रो लाइनको मान्छे, किनभने युवा अवस्थामा तेस्रोमा छु होइन
होइन, तपाईँले सम्पूर्ण युवाको प्रतिनिधित्व गरेर बोल्नु पर्यो, तपाईँको लागि मात्र होइन नि त।
भन्दैछु। र त्यसपछि उहाँहरूले तपाईँको जुन त्यो मभन्दा माथिल्लो आदरणीय जुन नेताहरू हुनुहुन्छ यहाँ ल्याउँ न, तपाईँलाई म किन ढाँट्न पऱ्यो, तपाईँको यहाँ सिधा साधा किन रहनु पऱ्यो। तपाईँको युवराज जोशी त्यहाँ नेता हुनुहुन्छ, युवा अवस्थामा हुनुहुन्छ। रामचन्द्र जोशी जो कुशवा नगरपालिकाको मेयर हुनुहुन्छ उहाँ पनि युवा अवस्थामै हुनुहुन्छ अहिले यहाँ देखिएको होइन। उहाँहरूले तपाईँको संसद लड्न उहाँहरूले त्यो आफ्नो
भन्नुहोस् त, उहाँहरूलाई आग्रह गर्नुहोस् त, तपाईँहरूले त्यो चाहिँ अगाडि बढ्नुहोस्, राख्नुहोस्।
म भन्छु उहाँहरू, मैले भन्दैछु, मैले उहाँहरूलाई के भन्न चाहन्छु भने यो स्टेज मार्फतै तपाईँको यहाँबाट यो आम जनताले सुन्नुभएको छ। मैले के भन्नु, जस्तै कुशवा नगरपालिका रामचन्द्र जोशीज्यू दुईपटक मेयर लड्नुभयो, अब तपाईँ उहाँ जाने भन्दा संसदमा जाने भने त उहाँ त लड्न पाउनुहुन्न, किनभने विधानले उहाँलाई, संविधानले उहाँलाई दिँदैन। भनेपछि त उहाँ संसद लड्न सक्ने कि नसक्ने भन्ने कुरा छ, उहाँले राख्नु पऱ्यो। अब यदि उहाँ सक्नुहुन्न हामी जान्छौँ, हामी मेयर हुन्छौँ, मेयर संसद हुन्छौँ, भोलि संसद भइसकेपछि तपाईँको यो देशको मन्त्रीसम्म हुन सकौँला। त्यो त तपाईँको राजनीति गर्दै जाँदाखेरि जुन राजनीतिको फिल्डमा हामी आइयो, आइसकेपछि तपाईँको स्टेप बाई स्टेप जाने हो नि। अब
भनेपछि अब सांसदको ल मानौँ न एकछिन है, अब अर्जुन जोशीले एक किसिमको भनिसक्नुभयो यहीँबाट, तपाईँलाई मैले त्यो कुरा पनि सुनाएँ।
हजुर
अब उहाँले अर्जुन जोशीले त्यो भनिसकेपछि अब तपाईँले भनेअनुसार मभन्दा माथिका नेता मानौँ न, तपाईँले जसलाई मान्नुहुन्छ रामचन्द्र जोशीको नाम लिनुभयो अथवा कसको लिनुभयो युवराज जोशी सभा, अब उहाँहरूले अगाडि बढ्नु पर्यो, उहाँहरूले हस्तक्षेप गर्नु पर्यो।
युवराज जोशी सभाजी मेरो आदरणीय नेता हुनुहुन्छ, उहाँको नाम लिएँ मैले।
अब हामी सक्छौँ, देशलाई हामी हाँक्न सक्छौँ, तपाईँ विश्राम गर्नु भन्ने अब उहाँले भन्नु पर्यो भन्ने कुरा होइन तपाईँले भन्दा पनि।
किन त्यस्तो छ, जस्तै मभन्दा अलिक परिपक्व तपाईँको हरेक तपाईँको फिल्डमा थोरै परिपक्व नै हुनुपर्छ। हेर्नुहोस्, म जस्तै म वडा सदस्यबाट म अध्यक्ष आउँदैछु, अध्यक्षबाट म मेयरमा जान्छु, त मभन्दा परिपक्व उहाँहरू हुन्छ।
होइन, तपाईँ त अब अधिवेशन आउँदै गर्दा त तपाईँ त सभापति लड्न सक्ने मान्छे हो नि।
म सुन्नु न, होइन त्यो क्षमता म राखेको छु, तपाईँको सभापति लड्न सक्छु होइन। समय परिस्थिति चलाउँछ, म सभापति लडौँला कुनै दिन पर्वतको नेपाली काङ्ग्रेसको सभापति नै हुन्छु, होइन।
त्यो त राख्नु पर्यो नि त।
तर एउटा कुरा काम गर्दै जाँदाखेरि तपाईँको त्यो ठाउँमा पुग्ने हो। मैले अगाडि नै भनिसकेँ, जस्तै उहाँहरू दुईजना मान्छे हुनुहुन्छ, यदि उहाँहरू संसद यो 84मा त उहाँहरू संसद लड्न सक्नु भएन भने 89मा दोस्रो पङ्क्ति आउँछ, दोस्रो आउँछ।
अनि राजनीति पनि अनि तपाईँको निजामती कर्मचारी यस्तो अनि पद यहाँबाट यो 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 भन्ने हुन्छ र भने राजनीति त
यस्तो यस्तो छ निजामती कर्मचारी भन्नु तपाईँ के हो यस्तो नि, तपाईँको जुन सुरुवातबाट तपाईँको म डाइरेक्ट संसद लड्न त सुन्नु न, म डाइरेक्ट संसद माग्नु जाने त म तपाईँले भने जस्तै नेपाली काङ्ग्रेस पर्वतको म सभापति हुन्छु भन्न सक्ने भएँ मैले, होइन।
जसले गर्न सक्यो, जसले समाजमा जसले घुलमिल गर्न सक्यो, जनताको जसले मत पायो त्यसले।
आम पर्वतवासीको उसमा चाहिँ म सांसद लड्छु भन्ने कुरा मेरो अझै म पुगेको छैन। तपाईँले जसै भन्नु न, होइन, अझै म पुगेको छैन।
त्यो त तपाईँलाई त्यो लाग्यो।
म अलिक परिपक्व हुनु पऱ्यो, सबै किसिमले म बलियो हुनु पऱ्यो, होइन, सबैसँग परिचित हुनु पऱ्यो। तपाईँको म भर्खर भर्खर राजनीति फिल्डमा आएको छु, तपाईँको वडा अध्यक्ष हुँदै गर्दाखेरि मेरो तयारी अब मेरो तयारी भनेको
भनेपछि तयारी भनेपछि अबको हामीले के बुझौँ भने अबका युवा नेपाली काङ्ग्रेसका सुरेन्द्र केसीका उमेरका समूह पनि अझ 15 वर्षपछि बल्ल तयारी पुग्छ।
होइन, 15 वर्ष होइन। तपाईँलाई मैले के पर्खिनु, तपाईँलाई मैले के भन्न चाहेँ भने पर्खिनुहोस्, मैले तपाईँलाई के भन्दैछु भने जस्तै 84को निर्वाचनमा, स्थानीय निर्वाचनमा म एकचोटि वडा अध्यक्ष भइसक्यो मान्छे, म जाने भनेको तपाईँको मेयरमा हो, मेयरको प्रतिस्पर्धी हो म।
सुन्नु न, यो संसदीय निर्वाचनमा नपुग्ने अर्कोमा नपुग्ने भएपछि
त्यसपछि म त 84को मेयरमा भएन भने त्यसपछि मैले 89मा म जाँदै गर्दा म सधैँभरि मलाई त्यही मेयर चाहिन्छ, वडा अध्यक्ष चाहिन्छ भन्ने होइन भने म संसदमा संसद निर्वाचन जाने हो म।
भनेपछि अबको 84मा सुरेन्द्र केसी मेयरको कुस्मा होइन कुस्मा नगरपालिकाको मेयरमा आकाङ्क्षा राख्छ।
हुनसक्छ, हुनसक्छ, होइन, उन राख्छ, हुनसक्छ, किनभने म एकचोटि वडा अध्यक्ष भइसकेपछि सुन्न, सिनियर कुरा यस्तो छ नि त, मभन्दा सिनियर मान्छेको भन्दैछु।
तपाईँभन्दा सिनियर त यहाँ छ नि त। उहाँ दुई तिनजनाले सुन्नु भएन, अबको वडा अबको नगर मेयर चाहिँ म हो भनेर यहाँ अहिलेदेखि पार्टी गर्दै हिँडिसके।
ए सुमनजी, म संसद हुँ भन्न नि पाउँछु नि मैले त, म अबको संसद भन्न पाउँदिनँ मैले।
हेर्दाखेरि देखिन्छ फेरि सिनियर पनि छन्, सिनियर पनि छन्।
पर्खिनु म संसद भन्न त पाएँ नि त मैले। एउटा कुरा के मात्र तपाईँलाई भन्न चाहेँ भने म वडा अध्यक्ष भइसकेपछि पर्खिनु सर, ए सुमनजी, मैले तपाईँलाई के भन्न चाहेँ भने म वडा सदस्य भएँ, वडा अध्यक्ष भएँ, अब म जाने भनेको मेयर नै हो।
ल भन्नुहोस् त, अबको यो नगरपालिकाको मेयरमा सुरेन्द्र केसीको अबको चुनावमा दाबी रहन्छ कि रहन्न यति भन्नुहोस्। भयो मेयरमा अब वडाध्यक्ष फेरि दोहोऱ्याउनुहुन्न?
म वडा अध्यक्ष दोहोऱ्याउँदिनँ। कस्तो अवस्थामा त म दोहोऱ्याउँदिनँ भने तपाईँको म जुन अवस्थामा वडा अध्यक्ष छु, मैले तपाईँको यो मान्छेले एउटा अध्यक्ष हुँदाखेरि चुवाको विकास गर्छ है, चुवाका मान्छेले सबैले पताउँछन् है मान्छेलाई, होइन। म यसलाई यो अहिले मेरो जसरी राजकुमार छेत्रीले मलाई छोड्नुभयो, पूर्ण विश्वास मानेर उहाँले छोड्नुभयो, त्यस्तो म जस्तै मान्छे अर्को म वडा अध्यक्ष छोड्छु, म मेयर जान्छु, उपमेयर मेयर लड्छु म। किन म वडा अध्यक्ष दोहोरिन्छु? मैले अर्को मान्छेलाई तपाईँको समय दिन परेन। सधैँभरि म एउटा अध्यक्ष लडेँ भने त अर्कोले के गर्ने?
अरू नेपाली काङ्ग्रेसको भनेपछि अबको नेपाली काङ्ग्रेसको तर्फबाट सुरेन्द्र केसी पनि मेयरमा इच्छा छ, दावा छ, चलाउन सक्छ, हाँक्न सक्छ, नगरपालिका
एकदम तपाईँको यस्तो छ नि त, म तपाईँको राजनीति मैले लामो समय पर्खिनु पर्खिनु लामो किन नसक्ने, म लामो समय राजनीति गरेँ मान्छे।
हाँक्न सक्छ कि सक्दैन?
म तपाईँको जस्तै 54 पछि तपाईँको 74 निर्वाचन भयो, म वडा सदस्य लडेँ, म 79मा वडा अध्यक्ष लडेँ। म कुन ठाउँमा तपाईँको मेयरको चाहिँ मेयर चलाउन नसकेको, कुस्मा नगरपालिकाको 14वटा वडाको एउटा मेयर हुन नसक्ने कहाँनिर छु म? किन सक्दिनँ मैले? तर एउटा के हुनु पऱ्यो भने म तपाईँको मभन्दा सिनियर, मेरो अगाडि नै भन्छ नि, मभन्दा सिनियर मान्छे होइन, हिजो राजनीतिमा दुःख गरेको मान्छे र युवा मान्छे, फेरि हेर्नुहोस् युवा मान्छे जो मेरो जोस र जाँगरलाई उसले बुझ्न सक्न पऱ्यो।
यो को देख्नुहुन्छ त ल भन्नुहोस् त, को कुस्मा नगरपालिकाको मेयरमा अब को देख्नुहुन्छ? यस विषयमा छलफल गरौँ न।
म आफैलाई देखेँ भनिसकेपछि अर्कोलाई मैले कहाँ भन्छु?
होइन,
भोलि समय परिस्थितिले त्यस्तो मान्छे ल्यायो भने म छोड्छु, नत्र म आफैले हुन्छ भने म फलानु हुन्छ भन्छु।
हिजो
म सांसद हुन्न भन्ने, मैले म जस्तै प्रदेश सांसद हुन्न, म सङ्घीय सांसद हुन्न, म अहिले 84मा मेयरको त कुरा त म आफै दावेदार हुन सक्छु भनिसकेपछि मैले फलानु मेयर हुन्छ कहाँ हुन्छ भन्दिनँ नि, म आफै मेयर हुन्छु नि।
त्यो चाहिँ हुन्न भन्नुभयो भने
यदि मभन्दा सिनियर मान्छे, मभन्दा दुःख गरेको मान्छे आयो पर्खिनु भने तत्काल अलि यो मान्छे नभनौँ न, राजनीतिमा सिनियर तपाईँको म पनि काम गर्दा म पनि 56 सालबाट राजनीति गर्दै आएको मान्छे हो, 24-25 वर्ष मैले राजनीतिमा कटाइसकेँ त।
सिनियर त छन् त, मैले भने त नि यहाँ भन्दै हिँडेका छन् मान्छेहरू,
यस्तो छ तपाईँको कस्तो छ भने पर्खिनु भने ए सुमनजी, गाडी चढ्दैमा मेयर हुने हो र?
पुरै गाडी चढ्ने मान्छेहरू मेयर हुन्छु भन्दै हिँडिसके, खर्च गर्नुपर्छ भन्छन् चुनावमा।
खर्च पैसाले हुन्छ राजनीति।
नेपाली काङ्ग्रेसको राजनीति, नेपाली काङ्ग्रेसको राजनीति त्यही हो भन्छन्, त्यस्तो होइन?
राजनीतिमा तपाईँको राजनीतिमा के एउटा इमान्दारिता हुनुपर्छ। पर्खिनु भने होइन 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 त्यस्तो होइन, इमान्दारिता आवश्यक छ त्यहाँ, होइन, स्वार्थ हुनु हुँदैन, होइन। र अर्को कुरा के छ भने गाडी चढ्दैमा तपाईँको पैसा हुँदैमा कहाँ नेता भइन्छ?
पैसा हुँदैमा त्यो बुझ्नु परेको ती मान्छेहरूले।
भोटरले पताउनु पऱ्यो नि त। भोटरले पताएर तपाईँको जुन त्यहाँ आम पब्लिकले जस्तै कुशवाहा नगरपालिकाभित्र आम मतदाता कति उहाँले भोट हाल्ने होला नि त, उहाँहरूलाई कहाँ गाडी देख्दैमा भोट हाल्ने हो र? पैसा हुँदैन हजुर, त्यो हुँदैन, कदापि त्यो हुँदैन।
टिकट ल्याएपछि त अनि के गर्ने हो त नि अनि?
जस्तै ओ बल्ल तपाईँले ठिक भन्दै हुनुहुन्छ। जब नेपाली, मैले काङ्ग्रेसको कुरा गर्दैछु है, नेपाली काङ्ग्रेसमा पैसाको हाबी भयो, गाडीवालाको हाबी भयो भने हामीलाई कदापि स्वीकार हुँदैन। मलाई स्वीकार हुन्न, म जस्तो आम युवाहरूलाई स्वीकार हुन्न। कहाँ तपाईँको राजनीतिमा दुःख किन नबोल्ने?
सुरेन्द्र केसी बोल्छ त्यो विषयमा बोल्छ।
म आज यहाँ बोलेछु, भोलि पनि त्यही कुराहरू छु। जुन तपाईँको आज स्टुडियोमा तपाईँसँगै म बोलिरहेको छु, यो रेकर्ड छ तपाईँसँग, सबैले सुन्छन् भोलि, होइन, यही कुरा म बोल्छु।
भोलि निर्वाचनको परिवेश परिखेरमा तपाईँको आम अधिवेशनमा तपाईँ जो पनि लड्न भयो, तर निर्वाचन
इमान्दार मान्छे आयो, पार्टीलाई एकदम पार्टीमा त्याग गरेको लगानी गरेको मान्छे आयो भने, सिनियर आयो अथवा युवा आयो भने तपाईँ छोड्न तयार हुनुहुन्छ, एकदम सपोर्ट गर्ने होइन।
एकदम clear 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 clear.
यहाँ पैसाको चलखेल हुन थाल्यो।
मैले अहिले भने नि त तपाईँको मेरो जुन तपाईँको पार्टीमा लगाम छ, मैले जुन भिजन देखेको छु, मैले जुन उद्देश्य लिएर राजनीतिमा आएको छु, त्यो मेरो उद्देश्यलाई बुझ्ने मान्छे, मेरो जोस र जाँगरलाई बुझ्ने मान्छे आयो भने र म एउटा सिनियर मान्छे, दुःख गरेको मान्छे आयो भने म स्वीकार्छु। तर तपाईँले भने जस्तो गाडी भएको मान्छे आउने, पैसा भएको मान्छे आउने, टिकट किनेर ल्याउने, त्यस्तो मान्छे आउने मलाई स्वीकार्य हुँदैन। यो कुरा तपाईँले आज पनि रेकर्ड गर्नुभएको छ, यो सुनिन्छ, आम सबै तपाईँको देश बाहिर बसेका मान्छेले सुनिरहेका छ, राख्नुभएको छ, यो रेकर्ड छ, यही कुरा भन्नुहोस् तपाईँ।
यो त फाइल भएर भयो, 84 यही फर्काएर देखाइदिए भयो होइन।
एकदम एकदम क्लियर छ कुरा,
भनेपछि अब फेरि यसलाई यति भन्दै बिट मारौँ कि 84मा स्थानीय निर्वाचनमा सुरेन्द्र केसी मेयरको लागि योग्य छ होइन, उसले म पनि यहाँ यो मेयर नगर हाँक्छु भनेर अगाडि बढ्छ ऊ होइन।
योग्य छ, एकदम क्लियर
यदि ऊभन्दा सक्षम मान्छे आयो भने पछाडि हट्छ, नभयो भने मैदान छोड्दैन सुरेन्द्र केसीले।
हट्छ, एकदम क्लियर हो त्यो कुरा, छोड्दैन छोड्दैन छोड्दैन, क्लियर हो कुरो। यो मलाई अगाडि नै भनिसकेँ सर, सुमनजी अगाडि नै मैले बोलिसकेँ त, रेकर्ड छ भनिसकेँ मैले। मभन्दा सिनियर मान्छे, राजनीतिमा दुःख गरेको मान्छे, राजनीतिमा दुई चारवटा भोटा भन्छ नि, भोटा फटालेको त मभन्दा दुईवटा भोटा फटालेको, पाँचवटा भोटा फटालेको भन्छ नि, त्यस्तो मान्छेलाई म सम्मान गर्नु पऱ्यो नि त। सम्मान योग्य हुनु पऱ्यो, सम्मान गर्न लायकको मान्छे पनि हुनु पऱ्यो। तपाईँको सधैँभरि पार्टीमा एउटा केही नगर्ने, उही नेताहरूको पछि लाग्ने, चाप्लुसी गर्ने, अनि म हो भन्दै आयो भने त म कहाँ मान्छे र म मान्दैन नि त।
भनेपछि
म मात्र होइन, आम युवाहरू मान्नुहुन्न।
तपाईँलाई अब मेयर के लाग्छ मनमा? मेयर त म हुँदिनँ होला, उपमेयरसम्म चाहिँ हुन्छु भन्ने चाहिँ छ होला है, विश्वास, कन्फिडेन्ट
होइन, त्यस्तो होइन, त्यस्तो होइन। यस्तो हो तपाईँ के हो भने यो तपाईँको बार्गेनिङ कुरा होइन। तपाईँ त्यसरी त्यसो भन्दैछ, तपाईँ के भयो भन्नुहोस् भने मेयर नभए उपमेयर, उपमेयर नभए वडा अध्यक्ष, वडा अध्यक्ष नभए सदस्य कहाँ हुन्छ?
84मा क्या त्यो होइन, त्यो आफूलाई पनि लाग्छ नि त कन्फिडेन्ट।
होइन, त्यो छैन, म छैन। मैले अगाडि नै भनेको तपाईँ क्लियर के हो भने तपाईँ म अहिले जुन कुशवाहा नगरपालिका वार्ड नम्बर 8 मा छु, वार्ड नम्बर 8 स्थानीय बासिन्दा हो म, मेरो मतदाता नामावली त्यहीँ छ। आज म त्यहाँको वडा अध्यक्ष भएर बसेको छु, वडा अध्यक्ष कुर्सीमा छु। मेरो नामावली कुशवाहा नगरपालिकाको मेयरमा तपाईँको वडाबाट सिफारिस भएर आउँछ।
तर
आइसकेपछि तपाईँको अगाडि नै मैले भनेको कुराहरू लागु हुन्छन् फेरि।
मलाई चाहिँ के लाग्छ भने यदि महिला मेयरको यहाँ उपस्थिति भयो भने सुरेन्द्र केसीले उपमेयरमा चाहिँ यो 84मा उपमेयर हुने यस्तो यस्तो दृश्य चाहिँ यत्तिको बोल्दा समेत जुन कुरो बोल्नुभयो सुरेन्द्रलाई उपमेयर त दिनुपर्छ भन्ने खालको तरिकाले बोलिदिनु भयो क्या तपाईँ नेतृत्वले सुन्दा पनि।
हजुर, अनि यस्तो छ होइन, यस्तो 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 तपाईँलाई मैले के भन्न चाहेँ भने तपाईँको पुरुष पनि हुनसक्छ, महिला मात्र मेयर हुने भन्ने कुरा होइन, होइन महिला नै मेयर नै हुनसक्छ, महिला नै उपमेयर नै हुनसक्छ नि त, होइन?
होइन, महिला हुँदा यता पुरुषलाई स्थान
तपाईँको एउटा उसमा चाहिँ अब महिला मेयर हुँदाखेरि पुरुष हुने, महिला महिला मेयर हुने जुन संवैधानिक परिवेश छ, हाम्रो प्रावधान छ। त्यसो त मैले के भन्न चाहेँ भने महिलाको नै पुरुषको नै मेयर हुन्छ, मेयर नभए उपमेयर हुन्छ भन्ने कुरा तपाईँको त वडा अध्यक्ष वडा सदस्य नै हुँदैन। मेरो नामावली तपाईँको वार्ड नम्बर 8बाट तपाईँ क्लियर हुनुहोस्।
तपाईँ भनेपछि उपमेयर सुरेन्द्र केसी भयो भने कुनै नौलो नमाने हुन्छ। मैले अहिले यहाँ भने भने यसलाई फर्काइदिनु होइन, कि नहुने भन्ने छैन, उपमेयर नै स्वीकार्न सक्छु भन्ने त तपाईँले भनिसक्नु।
त्यस्तो नौलो मान्नु पर्दैन, छैन छैन। स्वीकार त्यस्तो तपाईँको पार्टीले तपाईँको जुन अब यो कुरा म एउटा नेपाली काङ्ग्रेसको राजनीति गर्दै आएको मान्छे भर्खर अब यहाँसम्म आइपुगेको छु, भोलि पार्टीले मेरो व्यवस्थापन के हो त्यो पक्कै पनि खोज्ला, होइन? मैले पनि म के हो त, मेरो ठाउँ कुन हो भन्नुपर्ने अवस्था आउँछ पक्कै पनि। र पार्टीले तपाईँ सम्मानजनक हिसाबले त यहाँ बस भन्दा मैले मान्न नि पर्छ, होइन?
हजुर, यो
सबै यही कुरा भन्ने होइन, मेरो कुरा कहाँ मात्र लागु हुन्न भने अगाडि तपाईँले भनेको थियो, फेरि पनि तेस्रो पटक भइसक्यो होला, यो गाडी, यो पैसा र यो पाखुरा भन्छ नि एकदम, यो हुँदैन, त्यो स्वीकार्य हुँदैन,
भनेपछि तपाईँलाई यसको यो यी दुई तिनवटा कुराहरूको पनि सङ्केत चाहिँ डर चाहिँ रहेछ, यिनीहरू यस्तो हाबी हुने हुन् कि भन्ने खालको
डर छैन। यस्तो मैदानमा तपाईँको लडाइँमा भइसकेको मान्छे जस्तो पछि त्यहाँ हार्न पनि सकिन्छ, होइन?
होइन। उनीहरूले होइन पार्टीमा यस्ताको
त्यहाँ जित्न पनि सकिन्छ, तपाईँको कुटाइ खान पनि सकिन्छ, कुटेर आउन सकिन्छ नि त,
होइन, पार्टीमा यस्तो खालका व्यक्तिहरू पात्रहरू हाबी चाहिँ छन् है भन्ने कुरो त हो नि।
होइन? यस्तो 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 त्यो भनेको के बुझ्नुहोस् भने तपाईँले, त्यो भनेको भदौको भेल हो। साउन र भदौमा यहीँ हाम्रै अगाडि तपाईँको खोला छन्, दुईवटा खोला देख्नुभएको छ। तपाईँको साउन र भदौमा गाडी बगाउँछ, मान्छे बगाइदिन्छ, अहिले पानी भेट्नुहुन्न नि, सक्दैन सक्दैन।
अनि तिनीहरूले तपाईँलाई बगाइदियो भने त तपाईँ राजनीति सकिन्छ नि।
कहाँ त 2 महिना तपाईँको साउन र भदौ 2 महिना बगाएर हुन्छ। तपाईँको राजनीति धेरै छ यहाँ त, तपाईँको समय धेरै छ, 2 महिनाले चल्छ, चल्दैन त।
उठ्नै नसक्ने गरी बगाइदियो भने त अनि
होइन होइन होइन, त्यो अलिक गाह्रो हुन्छ, उठ्नै नसक्ने बगाउनलाई गाह्रो देख्छु है मैले फेरि, यो पनि तपाईँ क्लियर हुनुहोस्। त्यति सहज सुरेन्द्र केसीलाई सुन्नु न, म के भने सुरेन्द्र केसीलाई र नेपाली काङ्ग्रेसलाई, म एउटा नेपाली काङ्ग्रेसको एउटा सिपाही हो, सच्चा सिपाही हो, हामीलाई त्यसरी उठ्नै नसक्ने बगाउन गाह्रै पर्छ, होइन?
ती त्यस्ता खालका भेल चाहिँ होइनन्, त्यस्ता उठ्नै नसक्ने गरी भयो।
तपाईँ प्रष्ट हुनुहोस्।
तिनीहरूले त्यस्ता सोचेछन् भने पनि उनीहरूले पनि सुनुन्, एकछिन सुनाइदिनुहोस् त तिनीहरूलाई।
यस्तो छ, मैले सबैलाई, मेरो सबै आदरणीय नेताहरू हुनुहुन्छ होइन, होइन म त्यस्तो पात्र होइन, त्यस्तो छैन, त्यस्तो छैन।
होइन, कसैलाई व्यक्ति केन्द्रित गर्नु भएन, त्यस्तो पात्र के प्रवृत्तिलाई, त्यो प्रवृत्तिलाई सुनाइदिनुहोस् न।
अहिले के छ भने आम काङ्ग्रेसमा, आम पर्वत काङ्ग्रेसमा के छ भने अब जुन हिजो तपाईँले भने जस्तै हिजोको ढर्राबाट पार्टी चल्दैन होइन, केही सुधार जस्तै 12 13मा थियो, जे थियो अहिले 14मा आदरणीय जुन सभापति हुनुहुन्छ, युवा सभापति हुनुहुन्छ, उहाँको जुन त्यो काम गर्ने शैली अलि ऊर्जाशील, अलि युवाको सोच अनुसारको छ, त्यसरी नै तपाईँको त्यो
कस्तो छ तपाईँ सभापतिसँग तपाईँ सम्बन्ध राम्रै छ?
यस्तो छ। अब मेरो आदरणीय सभापति हो, म उहाँको तपाईँको कार्यकर्ता जस्तै सभापतिको हिसाबले है, त्यस्तो राम्रो त राम्रै छैन, नराम्रो हुने कुरै भएन नि।
राम्रै छ। जस्तो अब एउटा भनौँ न, अहिले हामी त्यो छोडिएछ कि फेरि अब मेयरको त कुरा टुङ्ग्याइहाल्नुभयो अब होइन।
भन्नु त
यो 84को चुनावमा, यो संसदीय चुनावमा अर्जुन प्रसाद जोशीले कोही अर्कोलाई अब तपाईँको अगाडि बढाउनुपर्छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई? युवा भयो
यस्तो छ यो विषयमा तपाईँले एकदम यो गहन विषय तपाईँ प्रश्न सुन्नु तपाईँले के छ, मैले के भन्न चाहेँ भने तपाईँलाई अर्जुन जोशीले तपाईँको के बुझ्नुहोस् भने तपाईँको 74को जुन निर्वाचन हुँदै थियो नि संसदीय निर्वाचन, त्यो बेलामा पनि उहाँले खोज्नु भएको होइन, होइन उहाँले पटक यहीँ पनि भन्नु होला सायद है, भन्नु होला, मलाई त्यस्तै लाग्छ।
अनि उहाँले म छोड्छु भन्नुभयो क्या, त्यही भएर मैले यो गरेँ।
र 79मा पनि उहाँको जुन हामी जस्ता धेरै मान्छेहरू राखेर संसद यो पार्टी हाँक्न सक्ने मान्छे, यो जिल्लालाई हाँक्न सक्ने मान्छे र कोही अवसरको खोजीमा छ भने तपाईँहरू निस्कँदा हुन्छ भनेर एकदम एकदम फिल्ड तपाईँको फ्लोरमै भन्नुभएको होइन।
भन्ने तपाईँ ननिस्किने, मैले यही भएर त प्रश्न गरेँ।
यस्तो छ होइन, हामी अब सुन्नु न, अब त तपाईँको हामी आउँदैछौँ भनिसकेँ त मैले, हामी लगाइसक्यौँ रेल लिगमा, तपाईँको रेल लिगमा चढिसक्यो त।
उहाँले त्यस्तो प्रस्ताव गर्नुभयो, अब उहाँले अर्कोलाई हस्तान्तरण गर्नुपर्छ कि पर्दैन भने उहाँले त्यो हस्तान्तरण गर्ने कुरो त होइन, टिकट दिने माथिबाट हो।
यस्तो हस्तान्तर यस होइन यस्तो
तर भनेको मतलब अभिभावकको रूपमा अर्जुन जोशीले ल मानौँ सुरेन्द्र केसी होला अथवा अर्को कोही होला, ल यो मान्छे पात्र योग्य छ भनेर अनि जसरी छलफल फ्लोरमा भयो, छलफल गरेर यो मान्छेलाई अगाडि बढाउँ भन्ने खालको परिस्थिति उहाँले गर्नुपर्छ कि पर्दैन?
हजुर अनि यस्तो छ, मैले अगाडि नै भनिसकेँ तपाईँको अब के छ भने तपाईँको जस्तै संसदीय निर्वाचन संसदको टिकट केन्द्रीय समितिले दिने हो।
होइन, नभए यसो नभए एउटा भन्नुहोस् ल, तपाईँको मनमा लागेको कुरा पनि हुनसक्छ, अबको 84मा एकपटक अर्जुन जोशी दाईलाई चाहिँ दिनुपर्छ।
ल भन्नु यस्तो तपाईँको यो कुरा कस्तो हो भने अब तपाईँले 84मा अरुण जोशी दाईलाई दिनपर्छ, दाईको हिसाबले दिनपर्छ भन्ने होइन।
अनि उहाँको दुःख छ, त्याग छ, तपाईँले त्यो भन्नु न, परिभाषित गर्नु न त्यसलाई।
जो जो सक्षम छ, योग्य छ, तपाईँको त्यो निर्वाचनलाई जसले हाँक्न सक्छ, मैले भने नि त उहाँ तपाईँको पाँचौँ पटक लडिसक्नुभयो, छैटौँ पटक लड्नु उहाँ योग्य हुनुहुन्छ, योग्य उहाँले त्यो सक्नुहुन्छ भने त अनि दिनुपर्छ भन्ने कुरा उहाँको यस्तो हो नि त, मैले दिनुपर्छ भन्दैमा फेरि उहाँलाई दिनुहुन्छ होइन, होइन उहाँको इच्छा छ, तपाईँ मैले भने नि त इच्छा छ, उहाँको इच्छा छ होइन, अझै पनि म एकपटक सांसद लड्छु होइन, यो जिल्लालाई केही गर्नु छ, मैले धेरै कुरा थालनी गरेको थिएँ, ती थालनी कुराहरूलाई जुन विकास निर्माण कुराहरू छन् त्यहाँ रोजगारीको कुराहरू होलान् होइन, धेरै स्वास्थ्य शिक्षा पूर्वाधारमा धेरै कुराहरू बाँकी होला गर्नुपर्ने, यी कामलाई मैले पूर्णता दिनु छ, एकपटक म हुनुपर्छ भन्ने आयो भने त म सांसद हुने होइन, उहाँ नै हुने हो नि, अझ नै हुने भन्छु नि मैले।
उहाँलाई दिनुपर्छ कि पर्दैन ल भन्नुहोस्। तपाईँहरू हो नि त, तपाईँहरू काङ्ग्रेसको युवा नेता।
तर म तपाईँ हुनुहुन्न भन्न मैले कहाँ सक्छु र, सक्दिनँ नि त। मेरो नेता मलाई राजनीति सिकाएको उहाँले, उहाँकै बाटोमा हिँडिराखेको मान्छे,
भनेपछि यसो गरौँ, अब यसो गरौँ, अब काङ्ग्रेसको हरेक म सबैलाई सोध्छु, प्रायः युवाहरू त्यति धेरै बोल्नुहुन्न, अब यो पटक अन्तिम पटक अर्जुन प्रसाद जोशीलाई चाहिँ दिनुपर्छ भन्ने निष्कर्षमा पुगौँ।
यसो अनि दिनुपर्छ भन्ने कुरा होइन, उहाँले लिने कि नलिने, उहाँले लिन तपाईँको मैले अगाडि भनिसकिनँ, पर्खिनु परेन तपाईँको, मैले भन्दैछु नि त, संसदीय टिकट जुन संसदको टिकट दिने केन्द्रीय समितिले हो है, त्यो केन्द्रीय समितिमा उहाँको पहुँच पुग्यो, उहाँको फेरि इच्छा पनि हुन पऱ्यो होइन, इच्छा हुनु पऱ्यो।
अनि यदि लिन चाहनुभयो भने
उहाँ म एकचोटि मैले अगाडि भनिसकिनँ, मैले 56बाट सुरुवात गरेका जति कामहरू थिए ती काम पुरा गर्नु छ। जस्तै अब 74मा 79मा त पराजित हुनुभयो होइन, आन्तरिक कारणले पराजित भएको उहाँ होइन, आफ्नो हिसाबले होइन, आन्तरिक कारणले, नेपाली काङ्ग्रेस पर्वतको आन्तरिक कारणले गर्दा त्यो किचलो झैझगडाले गर्दा उहाँ पराजित हुनुभएको होइन। अब केही मिलाएर सबैलाई मिलाएर लान्छु म पर्वतमा फेरि एकपल्ट म सांसद हुनुपर्छ र यो मैले थालनी गरेको कुराहरू म पुरा गरेर मात्र म विश्राम लिन्छु भन्ने उहाँको सोच आयो भने त welcome गर्नुपर्छ उहाँले त
लेखायो यो ठिक छ। भनेपछि 84मा अर्जुन प्रसाद जोशी एउटा युवाले बोल्दै हुनुहुन्छ, फेरि एकपटक हजुरले चाहिँ प्रयास गर्नुहोस् होइन?
होइन। प्रयास मैले भने कहाँ प्रयास भने मैले कहाँ प्रयास भनिनँ, उहाँ त्यस्तो सोचमा आउनुभयो भने मैले सहज रूपमा स्वीकार्नुपर्छ होइन, सहज रूपमा स्वीकार्नुपर्छ, मैले सबै प्रयोग गर्नुपर्छ, सबै अस्त्र प्रयोग गरेर अर्जुन जोशीलाई जिताउन लाग्नुपर्छ नेतृत्वलाई
होइन, हामीले के प्रयास गर्नु आउनुभयो भने टिकट ल्याउनु त फेरि उहाँले माथिबाट ल्याउने, केन्द्रीय समितिले दिने भनेपछि त प्रयास गर्नु पऱ्यो नि त, उहाँले प्रयास गर्नुहोस्। ल जस्तो अब भनिहाल्नुभयो 56देखि अर्जुन प्रसाद जोशीले पर्वत जिल्लाका लागि गरेका कुराहरू होइन, कामहरू, भौतिक निर्माणका, विकासका हरेक कुराहरू
होइन। त्यहाँ अब तपाईँको छ भने मेरो आदरणीय जस्तै नमराज गुरुङ त्यहाँ हुनुहुन्छ, नेता नै हो, झालकाजी गुरुङ मान्य हुनुभयो एकचोटि, उहाँ पनि नेता नै हो।
जस्तो
जस्तै तपाईँ ऋषिकेश तिवारी हुनुहुन्छ, उहाँ पनि पर्वतको काङ्ग्रेसको नेता, एउटा अभिभावक हो। उहाँहरू सबै मिलेर तपाईँ यसरी अगाडि बढ्दा हुन्छ भनेर हामीलाई स्वीकार छ, हामी त्यस्तो गर्ने कुरा होइन।
जस्तो अब मैले के प्रश्न गर्दै थिएँ, तपाईँले फेरि यतातिर फेरि नाम फेरि लिइदिइहाल्नुभयो होइन।
सम्झनु न के गर्दै हुनुहुन्छ।
जस्तो अब धेरै अब हामी अर्जुन प्रसाद जोशीज्यूकोमा केन्द्रित भयौँ, किनकि मैले त अब सामान्य लेख पनि लेखेको थिएँ र उहाँलाई यही फोरममा पनि उहाँले त्यो भनेको कारणले गर्दा यति विषयमा छलफल चाहिँ भएको हो।
हजुर हजुर
पक्कै पनि उहाँले यो गाह्रो मान्नुहुन्न होइन, यो पार्टीको हितको लागि भनेका कुराहरू हुन्, प्रश्नहरू, छलफलहरू, विचारहरू मन्थन गरिराख्नुपर्छ होइन।
हजुर
जस्तो अब एमाले भन्ने पार्टी छ, नेपाली काङ्ग्रेस भन्ने एउटा पार्टी, यो दुईटा बीच जसका कारणले अर्जुन प्रसाद जोशीले हार्नुपर्ने स्थिति भयो होइन।
हजुर हजुर हजुर।
यो एमाले पर्वतको विकासमा यो 10 वर्ष अथवा 7-8 वर्ष एमाले नेतृत्व गरिरहँदा पर्वतको यो विकासमा चाहिँ साँच्चीकै कस्तो पाउनु भएको छ? हिजो अर्जुन प्रसाद जोशीले गरेको भन्दा विकास तीव्र गतिमा भएको।
यस्तो छ तपाईँको, यस्तो द्रुतगति तपाईँलाई मैले भनिसकेँ नि त, जुन 56 सालको पर्वतको भौगोलिक अवस्था, तत्कालीन अवस्था जे थियो त्यो बेलामा तपाईँको एउटा संसद विकासको कोष भन्ने हुन्थ्यो, त्यहाँ संसद क्षेत्र विकासको कोष भन्ने थोरै पैसा आउँथ्यो होइन। त्यो बेलाको पैसाले अर्जुन जोशीले जे गर्न सक्ने, उहाँले त्यो जुन त्यो बेलाको स्वतन्त्र साधन जे थियो त्यसले उहाँले जति भ्याउन सक्नु, जति गर्न सक्छ क्षमता त्यो अनुसार गरिसक्नुभयो, गर्नुभयो। त्यसपछि पुनः तपाईँको 64मा निर्वाचित हुनुभयो। 64मा निर्वाचित हुँदै गर्दाखेरि थोरै तपाईँको त्यो थोरै अगाडि बढ्यो होइन। 70मा निर्वाचित हुनुभयो। 70मा निर्वाचित हुँदा लगभग पर्वतका धेरै जुन जस्तै त्यो अहिले जुन 61 वटा छन् त्यो बेलामा तपाईँको 56 गाविस, तत्कालीन 56 गाविस हो होइन। 56 गाविसमा धेरै ठाउँमा तपाईँको मोटर बाटोहरू पुगिसकेको थियो होइन, बिजुलीहरू तपाईँको पुगिसकेको थियो, विद्युत लाइन सबैमा पुगिसकेको थियो होइन, तपाईँको स्वास्थ्य चौकीहरू बन्ने कुराहरू भइसकेका थिए। र 84 जुन 74मा आम निर्वाचनमा, 74को आम निर्वाचन हुँदै गर्दाखेरि तपाईँको अगाडि मैले आन्तरिक कारणले केही कारणले अनि अर्जुन प्रसाद जोशी पराजित हुनु पर्यो।
पराजित हुनुभयो उहाँ, पदम गिरीले जित्नुभयो।
उहाँको जुन तपाईँको उद्देश्य थियो अब यो 74को निर्वाचनमा निर्वाचित म भइसकेँ भने यो सबै कुरालाई पूर्ण गर्नुपर्छ मैले भन्ने जोस जाँगर लिएर उहाँ अगाडि बढ्नुभएको थियो। विविध कारणले निर्वाचित पराजित हुनुभयो। त्यसपछि जुन अहिले मान्य पदम गिरी हुनुहुन्छ उहाँ निर्वाचित हुनुभयो। मलाई लाग्छ हिजो तपाईँको मैले यो हुन त उहाँहरूलाई सुन्दाखेरि अलि अप्ठ्यारो लाग्ला होइन। नेपाली काङ्ग्रेसले राजनीति गर्दै गर्दा नेपाली काङ्ग्रेसका जुन हाम्रा आदरणीय नेता हुनुहुन्थ्यो उहाँले विकासका बजेट ल्याउँदै गर्दाको जुन व्यवहार थियो होइन, उहाँले समग्र पर्वतलाई हेर्नुहुन्थ्यो। कुनै तपाईँको पार्टीगत हिसाबमा त्यो योजना बाँडफाँड गरेर जस्तो मलाई लाग्दैन थियो। हुनसक्छ मैले त्यो नबुझेको हुनसक्छु, तर 74 जुन 80 79को निर्वाचन उहाँहरू भइसकेपछि उहाँले अलिकति जस्तै म एउटा कुसना वार्ड नम्बर 8 को वडा अध्यक्ष छु अहिले, म जस्तै म जाने कहाँ भनेको म मान्यसँग, मान्य भनेको सबै साझो होइन, म वडा अध्यक्ष नि साझो हो। त्यो 74 र 79सम्म अलि त्यो बिचको समयमा यो पार्टीगत यो काङ्ग्रेसकालाई त यो काङ्ग्रेसको वडा अध्यक्ष भएको ठाउँमा तपाईँको योजना हाल्नुहुन्न, काङ्ग्रेसको मेयर भएको ठाउँमा योजना हाल्नुहुन्न भन्ने कता कता त्यस्तो सोच थियो होइन। तर अहिले अलि फरक भयो जस्तो समग्र पर्वतलाई हेर, अहिले पर्वतको विषयमा हेर्दाखेरि यो जुन पार्टी तपाईँको नेतृत्वमा आए पनि समग्र पर्वतको विकास हो, पर्वतलाई विकासमा उसमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने थोरै सोच छ जस्तो लाग्छ। तर जुन अर्जुन जोशीले सोचाइका, अर्जुन जोशीको सोचअनुसार अगाडि बढेको थियो, अर्जुन जोशीको जुन त्यो काम गर्ने शैली थियो त्यस्तो भयो जस्तो मलाई लाग्दैन अरू पार्टीमा।
जस्तो अब अहिले जति पनि अब यहाँ बाटाघाटाहरू बने, तपाईँका विभिन्न योजनाहरू, अस्पताल होला, शिक्षा, स्वास्थ्य, यो बाटाघाटा, यो चुनावी नारामा पनि नेकपा एमालेका उम्मेदवार उठ्दै गर्दाखेरि घोषणा पत्रदेखि लिएर उहाँले गरेका कामहरूको यसो फेरिस्त हेर्दाखेरि लगभग लगभग उहाँले धेरै काम गर्नुभएको रहेछ। नेपाली काङ्ग्रेसले त केही माखै मारेर रहेनछ जस्तो झल्को।
है यस्तो भयो। यो कुरामा तपाईँलाई मैले के भन्न चाहेँ भने तपाईँको जुन हिजो 56देखि 70सम्मको अवस्था, जुन यो सामाजिक सञ्जालको जुन यो सामाजिक सञ्जालमा खेल्ने जुन अहिलेको एउटा छुट्टै विधि छ नि, त्यो कारणले मात्र तपाईँले अर्जुन जोशीले गरेका कामहरू, नेपाली काङ्ग्रेसले गरेका कामहरू बाहिर नआएको होइन। त्यो 70भन्दा पछाडि जुन 74भन्दा पछाडि त पुरा मान्छे सबै मिडियामा खेल्ने, सामाजिक सञ्जालमा खेल्ने, काङ्ग्रेसले पैसा हाल्यो भने एमाले मेरो नेताले हाल्यो भन्ने होइन, एमाले हाल्यो भने काङ्ग्रेसले ए मेरो नेताले हालेको भन्ने, त्यस्तो समस्याले गर्दाखेरि तपाईँले यो एमाले बढी गर्यो कि भन्ने त्यस्तो लाग्यो होला।
जस प्रचारमुखी
56देखि 74 भित्र जुन 73 सालसम्मको जुन विकासको जुन कार्यक्रमहरू यो पर्वतमा आएका थिए, जुन अहिले जो 5 वर्ष त्योमा धेरै आकाशको फरक छ, धेरै भएको त्यो बेलामा तपाईँको भौगोलिक अवस्था कमजोर थियो, मान्छे हिँडेर पुग्नु पर्थ्यो, यहाँबाट तपाईँको टक्लाक तपाईँको पैदल यात्रा जानु पर्थ्यो।
भनेपछि
तपाईँ कच्ची बाटो जुन एउटा लाइन खन्ने बाटो लिक त गयो नि त, त्यो अर्जुनले पुऱ्यायो नि त्यहाँ।
जस्तो
लिक खनिसकेपछि तपाईँको 74 पछाडि जुन माननीय पदम गिरीजी हुनुहुन्छ उहाँले चाहिँ पैसा थप्नुभयो, त्यसलाई स्तरोन्नत गर्दै लानुभयो। अर्जुनले गरेको नदेखिने, तपाईँको त्यो लिक कसले खन्यो भन्ने कुरा नदेखिने।
भनेपछि
अब पिचको कुरा तपाईँको जुन कालो पत्रको कुरा गर्ने
अर्जुन जोशीले नि गर्नुभयो तपाईँको होइन, धेरै गर्नुभयो, पदम गिरीले नि एकदमै धेरै गर्नुभयो भन्ने कुरा।
होइन, ठिक छ, उहाँले अहिलेको परिवेशमा तपाईँको जसो अब उहाँलाई त्यस्तो दोष दिने ठाउँ छैन, काम गर्नुभएको छ, अब नगरेकै भन्न मिल्दैन
गर्नुभएको छ राम्रै भनेपछि चुवातिर बजेट सजेट परेको कसो
होइन। यस्तो छ तपाईँको, यस्तो हो नि, तपाईँको बजेट त तपाईँको कुनै मान्यले हाल्ने होइन, एउटा सुरेन्द्र खेडा आछेले हाल्ने होइन, त्यो अन्त नेपाल सरकारको पैसा हो नि त होइन।
त भूमिका त उहाँले खेल्नुभयो होला नि
भूमिका होइन, हामी पनि तपाईँको प्रक्रिया ढङ्गबाट कहाँ कहाँ जाँदा बजेट आउँदो रहेछ भन्ने कुरा अहिले मैले तपाईँको यो जुन म निर्वाचित 79मा भएँ, 80मा मलाई केही जानकारी भएन यो पैसा कहाँबाट आउँछ भन्ने कुरा।
सिक्दाखेरि
तर म घुम्दै जाँदा तपाईँको अब यसरी नै हातमा डायरी लिएर तपाईँको कार्यालय धाउँदै गर्दा बजेट यहाँ गएपछि यसरी आउँदो रहेछ भन्ने कुरा केही मैले बुझेँ होइन। मैले मान्यज्यूको चाहिँ बजेट हाल्न नसके पनि होइन, अब नेपाल सरकार तपाईँको यहाँ कर्मचारीहरूले जति बजेट हाल्नुहुन्छ त्यति हाल्न नसके पनि, ठाउँमा भएको कर्मचारीले हाल्न नसके पनि एउटा एउटा वडा अध्यक्षले केही पैसा पार्न सक्दो रहेछ है। ठाउँमा पुगेपछि होइन, सबै मान्छे सम्बन्धित ठाउँमा पुगेपछि तपाईँ केही पैसा ल्याउन सक्दो रहेछ भन्ने मैले महसुस गरेको कुरा।
भनेपछि एक वर्ष चाहिँ तपाईँलाई सिक्ने टाइम लाग्यो।
एकदम एकदम।
त्यसपछि अहिले त अब डायरी सायरी बोकेर अब मन्त्रालयहरूमा होइन बजेटहरूको लागि कसलाई कहाँ कसलाई भेट्ने भन्ने कुरा।
अब यस्तो छ, तपाईँको डायरी बोकेर मन्त्रालय, तपाईँको डायरी बोकेर तपाईँको मन्त्रालय डायरी बोक्दैमा तपाईँको पैसा लिन जाने नेतै हुने होइन, मन्त्रालय जाने कुरा होइन। तर मेरो तपाईँको एउटा कुरा के छ भने तपाईँले बुझ्दा हुन्छ, मैले कहिले यसो हातमा डायरी बोकेर होइन, कलम यसो कोटमा राखेर हिँडे जस्तो मलाई लाग्दैन होइन। तपाईँले देख्नुभएको पनि छ होला, म एकदम नर्मल, तपाईँको हेर्दाखेरि पनि म चुवाबाट यहाँ कुसुमा बजारमा आउँदै गर्दा एउटा सिम्पल मान्छे जस्तो लाग्छ मलाई, त्यसो डायरी बोकेर तपाईँको चोटपट हिँडे जस्तो मलाई लाग्दैन।
खै अब यो छोडौँ। अब जस्तो अब अधिवेशनको लगभग काङ्ग्रेसको आउन त अझ एक वर्ष त पुरै छ होइन, त्यसमाथि अब सभापतिले अझ 6 महिना लम्ब्याउनु भयो भने त अझ 1.5 वर्ष 2 वर्षतिर पुग्ला।
हजुर
र अहिले त रापताप त्यसको सुरुवात भइसकेको छ होइन केन्द्रमा होइन।
हजुर,
जस्तो अब हिजो शेखर कोइरालाको गुटमा रहनुभएका गगन थापा 81 उछिटिएर शेरबहादुर देउवा क्याम्पमा पुग्नु भएको छ।
होइन होइन, त्यो तपाईँले एउटा कुरो के गलत के तपाईँ बुझाइ गलत हुनसक्छ। जस्तै हिजो शेखर कोइरालासँग र गगन थापा शेरबहादुरमा पुग्ने कुरा होइन।
अहिले कहाँ हुनुहुन्छ उहाँ?
तपाईँ के हो भने जसरी शेखर कोइराला मेरो आदरणीय नेता जुन वरिष्ठ नेता हुनुहुन्छ, उहाँ नेपालको नेपाली काङ्ग्रेसको राजनीतिमा एउटा लिडरिङ गर्ने लिडर पावर उहाँसँग भइसक्यो, म नेपाली काङ्ग्रेसलाई हाँक्न सक्छु है अब भन्ने जुन उत्साह र जोस जागर छ, उहाँ त लगभग 65-68 वर्षको भइसक्नुभयो होइन। तपाईँको तदनुरूप सोही अनुसार तपाईँको जुन महामन्त्री आदरणीय गगन कुमार थापा हुनुहुन्छ, उहाँसँग नि तपाईँको म नेपाली काङ्ग्रेस पार्टी सभापति भएर यो पार्टीलाई हाँक्न सक्छु, यो पार्टीलाई अगाडि बढाउन सक्छु भन्ने उहाँसँग इच्छा जोस जागर छ नि त।
अहिले मैले त्यो
कहाँ तपाईँको शेरबहादुर सेवामा गएर जोडिएर
जो जस्तो अब हामी केन्द्रीय राजनीतिमा अहिले तपाईँलाई मैले भन्दै थिएँ, अलिकति हाम्रो प्राविधिक समस्या पनि भयो थोरै। यो गगन थापा शेखर कोइराला गुटमा हुनुहुन्थ्यो महामन्त्री, सुन्नुहोस् न
गुटमा होइन, पार्टीभित्र तपाईँ प्रश्न के गर्नुहोस् भने जुन अधिवेशनमा होइन, प्रश्न भने म पनि भन्दैछु तपाईँलाई, गुट कुरा नगर्नुहोस्।
अधिवेशनको कुरा, उहाँ शेखर कोइरालाको ल गुटमा होइन समूहमा, ल सुन्नुहोस्, शेखर कोइरालाको समूहमा हुनुहुन्थ्यो, महामन्त्री विजय हुनुभयो, शेरबहादुर देउवा फरक फरक गुटमा फरक समूहमा हुनुहुन्थ्यो।
तपाईँ एउटा समूह समूहमा सभापति हुनुभयो समूह,
तर अहिले गगन थापा आश्चर्यजनक तरिकाले कसरी शेरबहादुर देउवाको कोल्टोमा पुग्नुभयो?
त्यस्तो होइन। तपाईँले प्रश्न के बुझ्नु पऱ्यो भने जस्तै आदरणीय नेता शेखर कोइराला तपाईँको पार्टीको केन्द्रीय सदस्य, आदरणीय नेता अहिलेको गगन कुमार थापा महामन्त्री हुनुहुन्छ।
तपाईँ कसको ल कसको समूहमा, ल गगन थापाको समूहमा कि शेखर कोइरालाको समूहमा, ल यति भन्नुहोस् ल ल एकदम ल।
तपाईँलाई प्रश्न भनिदिउँ म आज, तपाईँले बुझ्नै चाहेको कुरा होइन यो। मैले अगाडि म एउटा युवा, म भर्खर तपाईँको 40-42 वर्षको मान्छे, मैले अबको नेतृत्व के भन्नु, मैले चाहने कुरा के हो भने मैले भन्नु नै पर्छ, अबको नेतृत्व भनेको तपाईँको युवाले गर्नुपर्छ भन्ने हो।
युवा भन्नाले शेखर कोइराला, गगन थापा।
शेखर कोइराला कसरी युवा हुनुभयो त?
गगन थापालाई त उमेरले मात्र युवा भयो, विचारले बुढो भयो भन्ने कुरा भयो।
होइन होइन, कहाँ कहाँ विचार कुरा हुन्छ तपाईँको, कसरी विचार? ऊ तपाईँको हिजो विद्यार्थी राजनीतिबाट होइन एउटा वडा स्तरीयबाट आइसकेर मान्छे तपाईँको विद्यार्थी राजनीति गरेर पार्टीको सदस्य केन्द्रीय सदस्य भएर तपाईँको महामन्त्री भइसक्यो मान्छे कसरी कहाँ हुन्छ?
तपाईँ भनेपछि सुरेन्द्र केसी चाहिँ गगन थापाको समूहमा भन्ने कुरा अब यहाँबाट सार्वजनिक रूपमा तपाईँले भन्दै हुनुहुन्छ
गगन थापाको समूह नभइकन गगन थापाको तपाईँको प्यानल कुरा नगर्नु न, गगन थापा जस्तो मान्छे हुनुपर्छ भन्ने मान्छे म।
को प्यानलमा
गगन थापा जस्तो मान्छेले यो देशको तपाईँको राजनीति अब सम्हाल्नुपर्छ, यो देशको तपाईँको पार्टीको नेतृत्व गर्नुपर्छ भन्ने मान्छे म।
भनेपछि अनि तपाईँ किन शेखर कोइरालालाई छोड्नुभयो त नि भने?
हिजो त्यही गगन थापा जस्तै हुनुहुन्थ्यो शेरबहादुर देउवा। कहाँ म शेखर, म पार्टी नेपाली काङ्ग्रेसको मान्छे, म शेखर कोइराला अनि म कहिले गएकै छैन, म बल्ल बल्ल त यो लाइनमा आउँदैछु। म कहाँ तपाईँको शेखर कोइराला छोडेको, गगन थापासित गएको, शेरबहादुरलाई छोडेको, यता फर्क्यो भन्ने होइन नि त।
शेखर कोइरालाकै हो चाहिँ हो
म त एउटा कार्यकर्ताले सबै सुन्नु न, कार्यकर्ताले तपाईँको जस्तै म जिल्लामा एउटा नेता नै होला होइन, केन्द्र प्रदेश स्तर केन्द्रीय स्तर म एउटा कार्यकर्ता हो।
हिजो।
म एउटा कार्यकर्ताले तपाईँको कसको भिजन ठिक छ, कुन कुन मान्छेले तपाईँको जस्तै केन्द्रीय स्तरमा गर्दा कुन मान्छेले त्यो तपाईँको सत्ता लिँदै गर्दा लिडरसिप पार्टीको नेतृत्व लिँदै गर्दा पार्टी ठिक हुन्छ, पार्टी राम्रोसँग अगाडि बढ्छ भन्ने कुरा त मैले छुट्याउन सक्छु नि त।
म छुटाउनु नै पऱ्यो नि फेरि।
शेखरकोमा तपाईँ हुनुहुन्थेन?
होइन, शेखर भन्ने कुरा अब शेखर यस्तो हो नि त, म अहिलेसम्म तपाईँको महाधिवेशन प्रतिनिधि गएको होइन, महाधिवेशन प्रतिनिधि नगएसम्म तपाईँ केन्द्रीय स्तरको नेता हुनु भइँदैन।
ए होइन, हामी
हामी त एउटा तपाईँको आफ्नो मनको तपाईँको देउवा निकाट्ने कुरा होइन, देउवा आदरणीय सभापति हो, मेरो सभापतिलाई मैले मान्नुपर्छ होइन, प्यानल कुरा होइन।
देउवा निकट हुनुहुन्थ्यो र देउवा प्यानलमा हुनुहुन्थ्यो होइन? अहिले कसरी गगन थापाकोमा तपाईँ पुग्नुभयो?
देउवा सुन्नु न, म नेपाली नेपाली काङ्ग्रेसको मान्छे, म एउटा नेपाली काङ्ग्रेसको पर्वत स्थानीय स्तरको एउटा नेता होइन, अनि कार्य प्रश्न अब सङ्घीय स्तरमा जाँदाखेरि केन्द्रीय स्तरमा म एउटा कार्यकर्ता हो, मेरो कार्यकर्ता मेरो पार्टी सभापति शेरबहादुर हो भने शेरबहादुर मान्छे म।
अनि होइन यो होइन, तपाईँ किन यसरी यहाँ पर्वतमा कसैले म गगन थापाको मान्छे नभन्दै अब तपाईँ अब भोलि सभापति गगन थापा हुने देखेर अहिले नै तपाईँले खुत्त त्यहाँ हाम फाल्न खोज्नु भएको हो कि?
भोलि तपाईँ गगन कुमार थापा भएपछि म गगन कुमार थापा मान्छे हो। यस्तो यस्तो उहाँ हुनुहुन्छ भने मलाई यस्तो हो, गगन कुमार थापा, गगन थापा अहिलेको महामन्त्रीज्यू सभापति हुनु होला नहुनु होला मलाई त्यो ग्यारेन्टी छैन। म एउटा के मात्र हो भने तपाईँको युवाले राजनीति त तपाईँको बागडोर सम्हाल्नुपर्छ।
ल ल भन्नु, विश्वप्रकाश कि गगन थापा, ल भन्नुहोस् त तपाईँ।
अब यस्तो बडो बडो दोधारमा पार्नुभयो तपाईँले, यो कुरा नगर्नुहोस् अहिले मसँग। मेरो दुइटा आदरणीय नेता हो, मैले मास पर्दैन, मैले मान्ने भनेको अहिले पार्टी सभापति जस्तै अहिलेको पार्टी सभापति शेरबहादुर हुनुहुन्छ मेरो आदरणीय नेता हो, मेरो अभिभावक हो। र अबको तपाईँको अबको पोजिसनमा भनेको नेता मान्ने भनेको मैले तपाईँ गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई ल तपाईँलाई सार्वजनिक गरिदिएँ मैले है। यो कुरा तपाईँको सबै जाला भोलि यताउता कुरो सुन्ला भन्ने होइन। मैले नेता मान्ने भनेको, मेरो लिडरसिप मान्ने भनेको, मेरो नेतृत्व मान्ने भनेको गगन कुमार थापा र विश्वप्रकाश शर्मा आदरणीय दुइटै महामन्त्री दुवै हुनुहुन्छ, उहाँहरूलाई मान्ने होला।
अनि अर्को छुट्नुभयो प्रदीप पौडेल महामन्त्री।
होइन, प्रदीप पौडेल त महामन्त्री हुनुहुन्न, अब हुने भने हुनु होला। अहिले त तपाईँको त उहाँ त हुनुहुन्न नि त, महामन्त्री लडेर हार्नुभएको, अब महामन्त्री हुनुहुन्छ, उहाँ नि युवा उहाँसँगै लाग्नुपर्छ। मैले त तपाईँको जो युवा आउँछ युवालाई स्वीकार्ने हो।
भनेपछि गगन थापा र हाम्रो विश्व प्रकाश शर्मा मध्ये कसको भन्नुभयो तपाईँले?
हजुर, यस्तो मेरो दुइटै आदरणीय नेता हो, म उहाँहरू दुवै पक्षमा लाग्नुपर्छ भन्ने मान्छे होला।
त्यस्तो पनि हुन्छ।
कहाँ हुन्छ त्यसरी? अहिले तपाईँको यस्तो छ नि त, तपाईँ दुइटै महामन्त्री हो, सुन्नु न, यस्तो हो नि तपाईँको उहाँहरू दुइटैलाई मैले मान्छु भनिसकेपछि त मैले शेखर र गगनलाई भन्दाखेरि त शेखरलाई गगनलाई भनिसकेँ।
ऐ शेखर र गगन भन्दाखेरि गगन भन्नुभयो, उहाँ विश्व प्रकाश त उता ऊ शेखरतिरै हुनुहुन्छ त।
अब तपाईँलाई ग्यारेन्टी छैन त नि त, तपाईँले यहाँ भन्ने होला, तपाईँ बोलीमा त आयो होला, तर यहाँ ग्यारेन्टी छ त नि, छैन नि त यो कुरा होइन।
तपाईँ त्यति हिम्मत गरेर त भन्नु न, ल म गगन थापाकै हो, म विश्व।
होइन, यस्तो तपाईँले के यो कुरा के गर्नुभयो भने मैले मान्ने भनेको दुईवटा नेता तपाईँलाई प्रष्ट भने मैले अहिले होइन त्यस्तो होइन।
फेरि सभापतिलाई नमाने जस्तो हुन्छ के, दुईटा नेता नभन्नु न भने।
मैले मेरो तपाईँको मैले अबको राजनीति तपाईँको विश्वप्रकाश शर्मा, गगन थापा जस्ता मान्छेले हाँक्नुपर्छ, पार्टीको नेतृत्व उहाँहरूले लिनुपर्छ। उहाँहरू जस्तै शेरबहादुर दाई हुनुहुन्छ त्यहाँ, तपाईँको शेखर कोइराला हुनुहुन्छ, उहाँहरू सम्मानित ठाउँमा पुग्नुपर्छ, सम्मानित गरेर तपाईँको विषय उहाँहरूले विश्राम लिनुपर्छ।
अब उहाँले विश्राम लिनुपर्छ
सम्मानित उहाँहरू सम्मानित नेता हो, उहाँ सम्मानित नेता भएर बसेर तपाईँको जुन अहिलेको युवाहरू हुनुहुन्छ उहाँहरूलाई अगाडि बढाउनुपर्छ भन्ने धारणा मान्छे हो म। ल
भनेपछि विश्व प्रकाश र गगन थापा फेरि फरक फरक समूहमा हुनुहुन्छ।
यस्तो छ, हुनुहुन्न तपाईँ, यस्तो छ नि तपाईँको विश्वप्रकाश शर्माले कति धेरै ठाउँमा विश्वप्रकाश दाइले भनिसक्नुभएको छ, तपाईँले सुन्नु होला। अब तपाईँको गगन थापाको नेतृत्वमा म अगाडि बढ्छु भन्नु भन्नुभएको त किन तपाईँको कसरी नअट्ने?
अनि कसरी गगन थापाको समूहमा विश्व प्रकाश अट्नुहुन्छ त? कहाँ अट्नुहुन्छ? अट्नुहुन्न।
त आन्तरिक कुरा मिलाउनु होला नि त उहाँहरूले, हामीले भन्ने कुरा होइन नि त त्यो, आन्तरिक कुरा उहाँले मिलाउनुहुन्छ, कसलाई कहाँ एडजस्ट गर्ने भन्ने कुरा त उहाँहरूलाई जानकारी हुन्छ नि त सबै कुरा।
तपाईँले भनिदिनु पर्यो क्या, अब दुईजना मध्ये एउटा भनिदिनु न, एउटाको त नेतृत्व गर्नु न पर्वतबाट, यत्रो युवाले यत्रो,
होइन, यस्तो दुईवटा त होइन। मैले तपाईँलाई यहाँबाट यो सुन्न, यो स्टुडियोबाट मैले तपाईँलाई सार्वजनिक गरेको कुरा के हो भने गगन कुमार थापा र महामन्त्री जुन विश्वप्रकाश शर्मा दुईजना हुनुहुन्छ, उहाँहरू दुईवटा मेरा नेता हो होइन।
त्यो त मैले नाम लिएर मात्र भन्नुभयो हजुरले, मैले विश्व प्रकाश भनेपछि मात्र लिनुभयो।
उहाँहरू होइन मनमा यस्तो पऱ्यो भने विश्वप्रकाश शर्मा भनेको मेरो मनमा बसेको मान्छे हो, तपाईँले नभने पनि मैले लिने मान्छे हो होइन।
गगन थापाको मन भने
होइन होइन, त्यस्तो हुन्छ नि त तपाईँको जस्तै
श्रद्धाको साथ लिने कुरा भयो क्या उहाँको नाम।
एकदम होइन होइन, तपाईँको के हो, तपाईँलाई मैले प्रश्न भने त उहाँहरू दुईजना मेरो मनमा बसेको मान्छे हो। अबको जुन नेतृत्व, राजनीतिक नेतृत्व, नेपाली काङ्ग्रेसको नेतृत्व उहाँहरू दुईजना लिनुपर्छ मिलेर भन्ने कुरा होला।
गगन थापा भन्नु न,
गगन थापा भन्दा नि मैले गगन थापा र विश्वप्रकाश दाइको दुइटैको नाम लिएँ त, उहाँहरू दुइटैको मान्छे हो, म दुइटैलाई अगाडि बढ्नुपर्छ भन्ने मान्छे हो। त्यो कुरा त आन्तरिक कुरा उहाँहरूले मिलाउनुहुन्छ नि, अब को अगाडि को कहाँ जाने भन्ने कुरा उहाँले सब गर्नु होला, व्यवस्थापन गर्नु होला।
दुई तपाईँको कुरो त मिलाउनु भने के,
मेरो कुरा यस्तो छ, म तपाईँलाई प्रश्न भने त म नेतासित गएर अगाडि बसेर म गगन थापा मान्छे हुँ भनेर म नेता हुनु पनि छैन।
यहाँबाट त भनिदिनु परेन।
हेर्नुहोस्, म विश्वप्रकाश मान्छे भने मैले उहाँहरू दुईजना जस्तै भने शेखर दाई हो, शेखर कोइराला हुनुहुन्न भन्ने मान्छे मलाई उहाँलाई सम्मान गरेर समान ठाउँ उहाँलाई राखेर तपाईँको युवाहरूले अगाडि नेतृत्व लिनुपर्छ भनिसकेपछि मैले भनिसकेको कुरा अब फेरि कहाँ तपाईँको गगन र विश्वको रुन्ने भन्ने कुरा तपाईँले भन्नु नभन्नुहोस् यो कुरा, यो दोधारो नपर्ने मलाई तपाईँले धर्म सङ्कटमा पार्नुभयो।
अब गगन थापा होइन, विश्व प्रकाशले त सभापतिमा म उठ्छु भन्ने चाहना पनि देखाउनु भएको होइन। गगन थापाले म अबको सभापति भनेर उहाँले डिक्लेयर गरिसक्नुभयो पहिल्यै।
हजुर,
त्यो हिसाबले गर्दा तपाईँले गगन कि विश्व प्रकाश भन्ने कुरा त सहज छ त गगन थापा भन्नलाई।
यस्तो छ तपाईँको गगन कुमार थापा जुन अहिले महामन्त्री हुनुहुन्छ, विश्वप्रकाश शर्मा पनि महामन्त्री हुनुहुन्छ, उहाँहरू दुवैजनाको पार्टी सभापति लड्ने तपाईँको सबै तरिकाले पुग्यो होइन।
होइन, विश्व प्रकाशले भन्नुभएको होइन, गगनले भन्नुभएको छ।
नभन्नुभयो सुन्नु न, जस्तै गगन थापाले तपाईँको म पार्टी सभापति लड्छु भन्दै भन्नुहुन्छ, उहाँले भन्नुभएको छैन होइन।
उहाँहरूले जुन दुईवटा नेता, मेरा आदरणीय नेता, मैले फेरि पटक पटक भनिरहेको छु यहाँबाट, दोहोऱ्याए दोहोऱ्याइ चौराइ भनिसकेँ मैले, उहाँहरू दुईजना मेरो नेता हो।
गगन थापा सुरेन्द्र काङ्ग्रेसका युवा पर्वतका युवा नेताले गगन कुमार थापालाई समूहमा म छु भनेर डिक्लेयर गर्नुभयो होइन त?
अनि त्यो त मैले प्रष्ट भने, त्यो कुरा त भने मैले। हेर्नुहोस्, म पर्वतबाट अब यस्तो, म पर्वतबाट अब राजनीति गर्दै गर्दा मेरा जुन आदरणीय नेता छन् उहाँहरू सबैलाई ससम्मानसँग राखेर एउटा तपाईँको जस्तै अगाडि मैले भनिसकेँ नि त, त्यहाँ तपाईँको जस्तै 12औँमा लालकाजी सभापति हुनुभयो, 13औँमा खेम भूषाल सभापति हुनुभयो, 14औँमा मेरो एकदम युवा नेता मेरो अभिभावक युवराज जोशी सभापति हुँदै भइरहनु भएको छ।
यही त हो।
भोलि उहाँ फेरि अर्को मान्छे आउला या उहाँै दोहोरिनु होला। युवाहरूले राजनीति गर्नुपर्छ, तपाईँ ठाउँ लिनुपर्छ। अब तपाईँको वृद्ध अवस्थाका जुन हाम्रा अभिभावकहरूलाई होइन, उमेरले पाएको भएका अभिभावकहरूलाई तपाईँको हिजोको त्यो सोचाइले अब राजनीति हुँदैन होइन। मान्छेमा सबैमा वितृष्णा पनि पुराना पार्टीहरूमा पुरानै नेताहरू भयो, पुरानै नेतृत्व भयो होइन भनेर वितृष्णा छाइसकेको समयमा अब तपाईँको युवाहरूले नेतृत्व लिने, युवाहरूले आफ्नो जोस र जाँगर अगाडि बढाउने र
जस्तो गगनको अब त पर्वतबाट सुरेन्द्र केसीले गगन थापाको समूहमा अहिले घोषणा गर्यो होइन त?
त्यो हो। ल यो कुरा के सुन्नु, पर्वतमा तपाईँको पर्वतबाट म गगन थापा लाइनको होइन, म त्यत्रो नेता अहिले नेतृत्व गर्ने मान्छे त म भइसकेको छैन हेर्नुहोस् होइन, म नेतृत्व गर्ने उसमा त म पुगिसकेको छैन, भोलि समय आउला त्यो कुरा।
अब पुरानो नेता जस फुलेर म आएँ भन्नुभयो।
अहिले चाहिँ गगनको विचारलाई, गगन थापाको जुन मानज्यूको जुन विचार छ, जुन सोच छ, जुन ऊर्जा जागरका साथ अगाडि बढ्नुभएको छ, उहाँको उसलाई म पछाएको होला, त्यही हो।
ल ठिक छ। जस्तो अब फेरि पछिल्लो समय अब तपाईँले मान्ने सभापति होइन, आगामी दिनमा देख्ने सम्भावनाका गगन कुमार थापा, यस्तो उहाँको तपाईँको एक किसिमको क्रेज थियो आम मान्छेमा होइन, ग्राउन्ड लेभलदेखि भुइँ होइन, मान्छेहरूले बच्चादेखि एउटा वृद्धसम्म गगन कुमार थापा यो देशको प्रधानमन्त्री बन्नुपर्छ, नेपाली काङ्ग्रेस नेतृत्व गर्नुपर्छ, यस्तो युवा आहा भनेर गुणगान हुन्थ्यो।
हजुर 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 हजुर।
अहिले त पुरै बदनाम मात्र स्थिति छ।
होइन, छैन छैन, त्यस्तो होइन। तपाईँलाई त्यो लागेको त्यस्तो कस्तो हो भने तपाईँको जो कोही मान्छे एउटा फिल्डमा आइसकेपछि भन्नु होइन होइन घटे होइन, एउटा फिल्डमा आइसकेपछि तपाईँको उसको पक्ष र विपक्षमा मान्छे बाँडिएको हुन्छ होइन।
लोकप्रियता घट्या हो उहाँको।
उसको पक्षमा रहने मान्छेले तपाईँ उसको पोजिटिभ कुराहरू लिने गर्छ, उसको विपक्षमा रहने मान्छेले त्यो पोजिटिभ कुराहरूलाई पनि नेगेटिभ चाहिँ परिभाषा दिएर नेगेटिभमा प्रमाणित गरेर यो यस्तो गलत गर्यो, यो खराब गर्यो भन्ने मान्छे छन् देखिएको हो।
अनि उहाँको लोकप्रियता घट्या हो कि होइन?
घटे छैन, घटे छैन। म तपाईँलाई भनिदिउँ, म आज तपाईँको यो स्टेजमा छु, म हिजो तपाईँको उहाँको पोखरा कार्यक्रममा गएको थिएँ।
म सोध्दै थिएँ, ल भन्नु हो पोखराको कार्यक्रममा मैले थोरै बुझेको थोरै, अनि तपाईँले प्रश्न पार्नु म नगएको भएर।
सुन्नु, म हिजो पोखरा कार्यक्रममा म गएको थिएँ।
पोखराको कार्यक्रममा उहाँले गगन थापाले के भन्नुभयो अरे भने तपाईँहरूलाई के उठ्दै गर्नुभयो भने हरेकले बेलुका सुत्ने बेलामा हो कि के हो, बिहान हो कि सुत्ने बेलामा हरेकले गुड के भन्ने रे, गुड लक भन्ने कि के गुड लक लेखेर सुत्ने नेता आफ्ना नेताहरूलाई
हो, सुन्नु सुन्नु, होइन होइन, आफ्नो नेता गुड लक भनेको तपाईँ आफ्नो नेताहरूलाई भन्नु भएन। उहाँहरूले हरेकले सबैले सबै बेलुका सुत्ने बेलामा एउटा पोजिटिभ सोचले सुत्ने, तपाईँले भने जस्तै गुड लक होइन, देशको बारेमा पोजिटिभ सोच सोच्नु सबैले भन्ने कुरा हो।
कसलाई भन्नुभयो? भने त्यस्तो अध्यात्मको ज्ञान दिएर पठाउनु भयो तपाईँहरूलाई।
त्यो त्यो नराम्रो लाग्यो तपाईँलाई
होइन, गुड लक भने यो होइन, यो के खास चाहिँ के रहेछ हरेक सुत्ने बेला
होइन? सबैको सोचाइ चाहिँ पोजिटिभ होस् होइन, सबैले पोजिटिभ थिङ्स गर्नु पऱ्यो, पोजिटिभ सोचाइ लिनु पऱ्यो। जुन नकारात्मक सोचहरू छन् त्यो सबै फालौँ भन्ने कुरा हो।
अनि लेख्नुभयो त गुड लक।
गुड लक, अब गुड लक त तपाईँको उहाँले भने चाहिँ म तपाईँको फेसबुकै लेख्नु सामाजिक सञ्जालमा मोबाइलमै पोस्ट गर्ने कुरा त होइन होइन। जुन उहाँले हिजो तपाईँको हामी जुन नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरू अनि पार्टीका मान्छेहरू सबैलाई बोलाएर एउटा अभिमुखीकरण तालिम त्यहाँ सञ्चालन गर्नुभएको थियो।
8 लाखजनाले गुड लक लेख्नुभयो भने सामाजिक सञ्जालमा त्यसको पोजिटिभ मेसेज जान्छ, किन हाम्रो साथीहरू अल्छी भए?
यसो हो नि तपाईँको यस हो त्यो कुरा के हो भने जस्तै तपाईँको अगाडि तपाईँले भन्नुभएको थियो नि उहाँको विषयमा नराम्रो बोल्ने मान्छे धेरै भए, तर उहाँ उहाँको चिर्न होइन, यस्तो छ नि हामीले भनिसकेको नि तपाईँको होइन होइन यस्तो होइन, गुड लक त्यस्तो होइन।
त्यसलाई चिर्नको लागि त तपाईँहरू लाग्नु पऱ्यो क्या। गुड लक गगन दाई भन्नु भएन,
त्यो त्यो तपाईँको कुनै एउटा व्यक्ति हो नि, त्यो पनि गगन थापाले पार्टीको महामन्त्री भयो भने भोलि यो देशको सभापति प्रधानमन्त्री हुनु होला, उहाँ व्यक्ति हो नि त त्यो भयो भने।
त्यो गुड लक त लेख्नु पऱ्यो नि उहाँले भन्दाखेरि।
गुड लक रवि दाई भन्ने जस्तै रवि लामिछानेको नाम मैले लिइसकेँ, जस्तै रवि लामिछाने जुन रासोपा साथीहरूले गुड लक रवि दाई होइन के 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 भन्नुहुन्छ नि। म तपाईँको एउटा नेपाली काङ्ग्रेसको एउटा इमान्दार होइन, हिजो राजनीतिक ब्याकग्राउन्डबाट फिल्डबाटै आएको मान्छे हो, मैले त्यो व्यक्तिलाई कुनै व्यक्तिलाई गुड लक रवि भने जस्तै मैले गुड लक गगन दाई भन्न सक्दिनँ। म तपाईँको के हो भने होइन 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 उहाँले त्यो चाहेको होइन, सबैले तपाईँको सकारात्मक सोचका साथ अगाडि बढाउँ, नकारात्मक सोच फालौँ भन्ने कुरा हो।
उहाँले चाहेको त त्यही हो नि। जस्तो होइन, उहाँले भनेको के पनि होला भने जस्तो तपाईँ काङ्ग्रेसको वडा अध्यक्ष हुनुभयो, तपाईँले गरेको राम्रो कामको कमसेकम नेपाली काङ्ग्रेसमा आबद्ध भएका साथीहरूले गुड लक सुरेन्द्र केसी त भन्नु सक्नु पर्यो।
तपाईँलाई मैले यहाँनिर भन्न चाहेँ भने सुन्नु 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 यहाँ मैले के भन्न चाहेँ भने हामी जुन नेपाली काङ्ग्रेसले गरेको काम होइन, जुन राम्रा कामहरू धेरै छन् यो देशमा, नेपाली काङ्ग्रेसले धेरै राम्रा काम गरेको छ, ती कुराहरू बाहिर आएनन् होइन।
काङ्ग्रेसका साथी किन यस्तो निम्छरो देखि सामाजिक सञ्जालमा भन्ने कुरा उहाँको हो। आहा, तर ओझेलमा पर्यो।
र नेपाली काङ्ग्रेसबाट हामी निर्वाचित जनप्रतिनिधिले राम्रो काम गरेका छौँ, हामीले चाहिँ तपाईँको सामाजिक सञ्जालमा यो मिडियामा ल्याएका छैनौँ।
त्यो ल्याउनु पर्यो भन्ने कुरो भयो क्या उहाँको।
कुनै तपाईँको अरू पार्टीहरूले तपाईँको एउटा सानो काम गरे भने पनि तपाईँको ल मानौँ न फलानु एमालेको एउटा अध्यक्षले यसो गर्यो, एमालेको तपाईँको उसले सामान्यज्यूले यसो गर्नुभयो, एमालेबाट निर्वाचित मेयर साहबले यसो गर्नुभयो भन्नुहुन्छ, तर हामीले काम गरेर देखाउने हो।
गुड लक।
यो सामाजिक सञ्जालमा तपाईँको बोलीमा मात्र होइन कि हामी त व्यवहारमा गर्छौँ, व्यवहारमा देखाउँछौँ। तपाईँ भोलि अबको 2 वर्षपछि तपाईँको कुस्मा नगरपालिका वार्ड नम्बर 8 हेर्न जानु होला होइन, यो स्थितिबाट भन्दैछु।
त्यहाँ भवन बनिसक्छ।
हिजो तपाईँ भवन कुरा होइन, हिजो हो त्यस्ता कुरा बाहिर हामीले ल्याउन सकेन। तपाईँ गएर हेर्नुहोस् न, तपाईँ त मिडियामा खेल्ने मान्छे होइन, यत्रो तपाईँको मिडिया सञ्चालन गरेर बसेको मान्छे, तपाईँ सबै ठाउँमा पुग्नु भएको हुन्छ, सबै क्षेत्रमा पुग्नुहुन्छ, त्यहाँ गएर हेर्नु होला हिजोको अवस्था के थियो। र हामी 74बाट त्यहाँ आइसकेपछि 54मा निर्वाचन, यो स्थानीय निर्वाचन भइसकेपछि 74सम्म बाँकी थियो, 74बाट स्थानीय निर्वाचन भइसकेपछि हामी निर्वाचित भएर जुन मेरो आदरणीय वडा अध्यक्ष त्यहाँ हुनुहुन्थ्यो पहिला राजकुमार सेलज्यू, अहिले म छु। अबको तपाईँको लगभग मेरो 5 वर्ष कार्यकाल अब 2 वर्ष होइन, 2 वर्ष समय आयो त्यो 2 वर्षको केही महिना अगाडि गएर हेर्नु होला तपाईँले त्यहाँ। त्यो कुरा तपाईँ यस्ता मान्छेले के गर्नु पऱ्यो भने तपाईँ यस्तो मिडियाले जुन जुन कुनै मान्छेले राम्रो काम गरेको छ, सकारात्मक काम गरेको छ, राम्रो तपाईँको गरेको छ, तपाईँ सामाजिक सञ्जालमा ल्याइदिनु पऱ्यो कि तपाईँको मिडिया मार्फत ल्याउनु पऱ्यो भन्ने कुरा हो मेरो।
यो मिडियाले हो, कति कुरा मिडियाले नलेका कुराहरूलाई पनि गगन दाइले भने जस्तो राम्रो कुरा त प्रचार गर्नु पर्यो काङ्ग्रेसका मान्छेहरूले भन्ने कुरा हो क्या उहाँको पनि।
तपाईँले हेरिदिनु पऱ्यो होइन। त्यही त हामी यस्तो हो, हामी काममा व्यस्त भयौँ, काम गर्नुपर्छ, जनतालाई एउटा भिजन दिनुपर्छ।
तपाईँहरूले गर्नु भएन रे।
जस्तो म निर्वाचित भइसकेपछि यो निर्वाचितका क्रममा मैले के के कुरा बोलेँ त्यहाँ चुवामा, मैले के के गर्नुपर्छ भन्ने थियो, त्यो कुराहरू म त्यही कुराले नै म अगाडि बढेँ। मैले तपाईँको बाहिर तपाईँको सामाजिक सञ्जालमा खेल्ने होइन, सामाजिक सञ्जालमा मैले फलानु काम गरेँ भनेर पोस्ट गर्ने होइन मैले। तपाईँको त्यो त त्यो फिल्डले देखाउँछ। भोलि तपाईँ जस्ता मान्छे हजारौँ तपाईँको यो तपाईँको मिडियामा सञ्चालकहरू जानुहुन्छ, हेर्नुहुन्छ हिजोको वस्तुस्थिति के थियो, आज के छ, त्यो ल्याइदिएपछि सिद्धिहाल्यो त। भोलि तपाईँ आम पब्लिक हेर्ने कुरा त्यही हो।
भनेपछि अब हामी अन्तिममा के भनौँ भने सुरेन्द्र केसी अब एउटा नेता, युवा नेता, तपाईँ यो ट्रेड युनियनको पनि जिल्ला अध्यक्ष हुनुहुन्छ।
जिल्ला अध्यक्ष हजुर।
अब यो कमसेकम यो तपाईँको राजनीति हेर्दाखेरि दुई दुई कालसम्म ट्रेड युनियनको अध्यक्ष फेरि हत्याउन सफल भएको मान्छे पक्कै पनि कुस्मा नगरपालिकामा अब मेयर शुद्ध नभए नि उपमेयर त पड्काउने जस्तो मैले देखेको छु होइन।
होइन यस्तो छ, तपाईँको उपमेयर कुरा यो होइन, मैले यो बार्गेनिङ कुरा मसँग हुन्न, मैले अगाडि भनिसकेँ। मैले के हो भने म हिजो वडा सदस्य भएँ, वडा 74मा 79मा आइपुग्दा म वडा अध्यक्ष भएँ।
यति
अब म तपाईँ के हो भने मैले अगाडि म मेयर लड्ने भन्ने कुरा म जानु पऱ्यो।
अब मेयरै हो, अब मेयर लड्ने
भोलि सुन्नु न, म सफल नहुन सक्छु, मैले मेयरको टिकट नपाउन सक्छु, मभन्दा काम गरेको मान्छे, राजनीतिमा अलिकति खटेको मान्छे, पार्टीमा लगाम भएको मान्छे, हिजो दुःख गरेको मान्छे हुनसक्छ, तर मैले उद्देश्य के राख्नु पऱ्यो, अब म लड्ने भनेको मेयर हो, अब म कुस्मा नगरपालिकाको मेयर हो भन्ने तपाईँको मेरो मनमा त मैले राखेँ, त्यही अनुसार अगाडि बढ्नु पऱ्यो।
होइन, त्यो त तयारी त गर्नु पऱ्यो नि त। तपाईँलाई त थाहा छ त अब कुस्मा नगर कसले हाँक्न सक्छ, यत्रो काङ्ग्रेसको राजनीति गरेको, यत्रो साथीसँग सङ्गत भएको, अन्यभन्दा त म यो हिसाबले सफल छु, बलियो छु।
होइन यस्तो छ तपाईँले के के मैले भन्न चाहेँ भने सबै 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 मेरा जुन आदरणीय नेताहरू हुनुहुन्छ उहाँहरू सबै योग्य हुनुहुन्छ, तपाईँको मेयर हाँक्न सक्ने हुनुहुन्छ। जस्तै रामचन्द्र जोशी दुई दुई कार्यकाल हुनुभयो, भोलि अर्को मान्छे आउँछ त्यहाँ होइन, अर्को मान्छे स्वतः आउँछ नि त, रामचन्द्र जोशी दोहोरिने त होइन नि त, त्यहाँ त तेरिने त होइन, अर्को मान्छे मेयर हुन्छ, पार्टीले त अर्को मान्छे खटाउँछ। मैले अगाडि भनिसकेँ म कुस्मा नगरपालिकाको मेयरको दावेदार हुन योग्य भइसक्यो किनभने मेरो राजनीतिक अवस्था तपाईँ वडा सदस्य भयो, वडा अध्यक्ष भयो, अब जाने भनेको मेयर उपमेयर जाने भन्ने कुरा हाम्रो होइन। अब फेरि मेयर पायो उपमेयर नपायो उपमेयर हुने, उपमेयर नपायो वडा अध्यक्ष हुने होइन।
होइन, पार्टीले उपमेयर भन्यो भने पनि त उपमेयर हुनु पर्यो नि त।
होइन तपाईँ यस्तो छ, भोलि पार्टी तपाईँ सुन्नु न, भोलि नेपाली काङ्ग्रेस पर्वतले तैँले यो पटक त अहिले बस भन्यो भने म मान्नु पऱ्यो त, पार्टीको कुरा त मान्नु परेन, मैले पार्टीको कुरा मान्नु परेन।
तपाईँ कथाले माग्यो भने मान्नु त पर्यो।
भोलि बस भन्न नि सक्ला मलाई, त अहिले पार्टीलाई मात्र सहयोग गर, पार्टीको काम गर, यो सार्वजनिक पदमा त नजा भनेर पार्टीले निर्णय गर्यो भने त मैले मान्नुपर्छ
तपाईँ जत्तिको यत्रो चाहिँ राजनीति खेल्न सक्ने मान्छे अब बाहिर बस्नु होला त नि।
होइन। यस्तो छ नि तपाईँको, म जस्तो हजारौँ मान्छेहरू हुनुहुन्छ यहाँ कुस्मा नगरपालिकाभित्र, म जस्तो हजारौँ मान्छेहरू हुनुहुन्छ, हजारौँ योग्य युवाहरू हुनुहुन्छ, तर सबै मान्छे हुनुहुन्छ, म मात्र होइन नि त, यहाँ त धेरै साथीहरू हुनुहुन्छ, मेरै लेभलका साथीहरू धेरै हुनुहुन्छ, मभन्दा माथिका आदरणीय मान्छेहरू नि व्यक्तिहरू नि आउनुहुन्छ, अझ फर्स्ट लेभलको मान्छेहरू नि आउनुहुन्छ नि।
तपाईँहरूले बढी चाहिँ राजनीति नेपाली काङ्ग्रेसप्रति
तर हिजो रामचन्द्र जोशी मेयर हुँदै गर्दा त्यही मान्छेहरू पनि थिए नि त, त्यही लाइनको मान्छेहरू पनि थियो नि त होइन। अब मैले के हो भने अब रामचन्द्र जोशी मेयर भइसकेपछि अहिले मेयर हुनुहुन्छ, दुई कार्यकालमा मेयर भइसक्नुभयो, अब पनि रामचन्द्र जोशी लाइनको मान्छे मेयर हुनुपर्छ कि त्यही कार्यकालमा राजनीति गरेको मान्छे हुनुपर्छ भन्ने होइन। फेजाउट भइसक्नु उहाँहरू सांसद लड्न सक्ने योग्य हुनु पऱ्यो, सांसद लड्ने आँट हुनु पऱ्यो उहाँहरूको
ल अन्तिममा साँच्चै मैले प्रश्नै सोध्न अब छुटेछ भन्ने, यो अबको अधिवेशन 15 होइन तपाईँहरूको 15औं अधिवेशनमा पर्वतको नेपाली काङ्ग्रेसको बागडोर अब कसले सम्हाल्ने हो ल भन्नुहोस् त मलाई।
अब 15 अधिवेशन यस्तो छ तपाईँको के भने मैले अब अहिले तपाईँको यो मान्छे जस्तै अहिले पार्टी सभापति युवराज जोशीजी हुनुहुन्छ, उहाँले राम्रो आफ्नो कार्य सम्पादन गरिराख्नु भएको छ होइन, उहाँको टिम पनि राम्रो नै छ। अब फेरि तपाईँको अब
के देख्नुहुन्छ अब यो रामचन्द्र जोशी आउने सम्भावना पनि भन्ने हल्ला छन्, के हो खास?
यस्तो छ बजारमा तपाईँको यस्तो छ नि त, सुन्नु सुन्नु, म नजिक होइन, म पार्टीको मान्छे, कुनै व्यक्तिसँग नजिक छैन।
तपाईँ नजिक पनि हुनुहुन्छ उहाँको,
म नेपाली काङ्ग्रेसभित्र छु, कुनै व्यक्तिसँग म छैन होइन।
खास के हो?
म नेपाली काङ्ग्रेसको एउटा सच्चा सिपाही हो, इमान्दार सिपाही हो होइन।
हजुरले बुझेको?
मैले के भन्न चाहेँ भने यहाँ तपाईँको धेरै नेताहरू हुनुहुन्छ, जस्तै रामचन्द्र जोशी पनि अब उहाँ अहिलेको सभामन्त्री हुनुहुन्छ प्रदेशको, भोलि जिल्ला नेतृत्व हाँक्न सक्ने योग्य पनि उहाँ हुनुहुन्छ। म पार्टी सभापति हुन्छु भन्न सक्नु होला। हिजै तपाईँको युवराज जोशीसँग पराजित भएको मान्छेहरू पनि त्यहाँ हुनुहुन्छ होइन, हेमबहादुर मल्लजी पनि हुनुहुन्छ त्यहाँ, दाइ पनि हुनुहुन्छ होइन। त्यहाँभन्दा अझ अझ तपाईँको धेरै टोलीहरू पनि त्यहाँ हुनुहुन्छ होइन। अब मलाई लाग्छ फेरि पार्टी सभापति जस्तै अहिलेको सभापति हुनुहुन्छ, सबै मान्छेले होइन तैँले कार्यकाल राम्रो गरेपछि एकपटक गर्दैन भन्न पनि सक्नु हुनुभयो होइन। त्यो हुँदाखेरि यही मान्छे हुन्छ मैले भन्न सक्दिनँ, नेतृत्व राम्रो नेतृत्व मान्छे आउँछ होइन। अबको पार्टी नेपाली काङ्ग्रेस पर्वतलाई 15औँ अधिवेशनबाट एउटा तपाईँको एकदम एकदम बलियो पार्टी हेर्नु, एकदम त्यस्तो पार्टी तपाईँको बनाउँछौँ।
जुर्मुराउने खालको
त्यसपछिको निर्वाचनमा होमिँदै गर्दा त्यो परिणाम पनि हामीले देखाउँछौँ।
त्यो त भनेपछि जो हजुर नाम लिएको मध्ये अब ती मध्येबाट जो पनि हुन सक्नुहुने भयो।
यस्तो छ, मैले अगाडि भनिसकेँ नि त तपाईँको, हिजो युवराज जोशीसँग पराजित यामबहादुर मल्ल रामकृष्णजी पनि त्यहाँ हुनुहुन्छ, उहाँ पनि अब एउटा नेता, मेरो अगाडि नेता हो। तपाईँले भने जस्तै रामचन्द्र जोशी पनि सभामन्त्री, प्रदेशको सभामन्त्री हुनुहुन्छ। अब उहाँ पनि हिजो उहाँ तपाईँको लामो राजनीति पर्दैन, लामो राजनीति गर्दै आउनुभएको मान्छे हो उहाँ।
उहाँको इच्छा के छ तपाईँले बुझ्दाखेरि? पार्टी सभापति हुने सम्भावना, अहिले घर गाउँ अभियान पनि हिँड्नु भएको छ
यो त यस्तो छ, अब त्यो अभियानमा त पार्टीले मलाई पनि खटाइछ, म पनि हिँडेको छु, म सभापति भन्न मिलेन मैले होइन, म सभापति होइन नि त।
होइन? उहाँले केही सङ्केत दिनुभएको कि के बुझ्नु भएको छ तपाईँले?
यस्तो छ, सबै अब धेरै आकाङ्क्षी मान्छे धेरै हुनुहुन्छ यहाँ होइन, धेरै नेताहरू आकाङ्क्षी हुनुहुन्छ।
उहाँको सम्भावना अलिक बलियो छ कि भनेर
अब मलाई त्यस्तो लाग्दैन तपाईँ पार्टी सभापतिको यो जस्तै रामचन्द्र जोशी नै हुनुहुन्छ भन्ने होइन मेरो, उहाँ अगाडि बढ्नु भने सबैले सहयोग गर्छ होइन, उहाँ आउनु भने राम्रो हुन्छ।
हुनुभयो भने राम्रो भयो।
जस्तै अहिलेको पार्टी सभापति हुनुहुन्छ, पार्टी सभापति राम्रो काम गर्नुभएको छ, उहाँको इच्छा के छ फेरि त्यो पनि पार्टीले बुझ्ने होला भोलि होइन। तपाईँको राम्रो काम गरिराखेको मान्छेलाई अब होइन त विश्राम लिई पनि भन्न सक्दैन होला। जस्तै अब रामचन्द्र जोशी पनि तपाईँको अब उहाँ लड्ने पार्टी सभापति लड्ने अब तपाईँले भने जस्तै पार्टी सभापति लड्छु भन्दै हिँड्नुभएको छ भने उहाँ पनि लड्नुपर्ने होला होइन। या माधुर मल्लजी हुनुहुन्छ, दाइ हुनुहुन्छ, उहाँ पनि लड्नुपर्ने होला। अब लड्दै गर्दा 3-4वटा उम्मेदवार हुनु होला, पछि आउनु त एउटा
आँट त गर्नु पऱ्यो के, आँट त युवाले अब पार्टी सभापति लड्ने, पदाधिकारी लड्ने आँट गर्नु पऱ्यो, आँट गर्नु पऱ्यो हो।
अनि यसो त तपाईँ युवा त 3जना मान्छे देखिहाल्यो त होइन। तपाईँले भन्नु त अहिले भर्खर त्यो जस्तै युवराज जोशी, रामचन्द्र जोशी र यामबहादुर मल्ल हुनुभयो।
अब भन्नु सक्नु पऱ्यो हो। अब सभापति युवराज जोशी तपाईँ एक कार्यकाल खाइसक्नुभयो, भइसक्नुभयो, जिम्मेवारी पुरा गर्नुभयो, अब हामी छौँ भन्नु पऱ्यो नि।
ए यस्तो छ, तपाईँ चाहिँ यस्तो हो, जिम्मेवारी भन्दा पनि तपाईँ के हुन्छ भने तपाईँको एउटा घरमा बुवा हुनुहुन्छ, बुवा आमा, उहाँको छोराहरू हुनुहुन्छ धेरै। अनि तपाईँको बुवाले छोरालाई तपाईँको जिम्मेवारी उसको त छोरालाई तपाईँको परिपक्व नदेखेसम्म होइन, अब यो सबै हिसाबले पाएको सबैले यो जिम्मेवारी घरको सबै चलाउन सक्छ, घर व्यवहारदेखि यताउता होइन, सबैको जति जे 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 जिम्मेवार हुन्छ नि, जे बोझ सबै उसले थेग्न सक्छ भन्ने उहाँ एकदम ढुक्क हुनु भने मात्र दिने हो नि त, दिनुहुन्छ नि त बुवाले पनि आफ्नो छोरालाई जिम्मेवारी। त्यहीँ पनि के हुन्छ, 4-5 छोराहरू भयो भने जुन छोरो तपाईँको एकदम अब्बल छ, 5वटा मध्ये एउटा कान्छो छोरो पनि बलियो हुनसक्छ, सबै हिसाबले योग्य हुनसक्छ, जेठो छोरो अलिकति हुनसक्छ होइन।
भनेपछि नेपाली काङ्ग्रेस पार्टी घरकै पार्टी रहेछ भन्ने बुझ्नुभयो त।
घरको त यसो हो नि, त्यो संस्था हो नि हजुर, त्यो संस्थामा तपाईँको धेरै मान्छेहरू हुनुहुन्छ, धेरै मान्छे होइन, त्यस्तो होइन, जो पनि हुनसक्छ।
घरका भन्दा बाहिर नजाने भन्ने कुरा आयो।
हिजो यामबहादुर मल्लजी लड्नुभयो, दाइ लड्नुभयो, उहाँले जितेको उहाँ हुनुहुन्थ्यो, कहाँ घरको मान्छे हो त्यो, पार्टीभित्र मान्छे हो। युवराज जोशी हुनु, युवराज पनि पार्टी मान्छे हो, पार्टीको नेता हो, तपाईँ पार्टीको पहिला कार्यकर्ता हुनुभयो, भोटर अन्त नेता हो, सभापति हुनुभयो।
हुन्छ, एकदम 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 यो सौहार्दपूर्ण छलफलमा अलिकति हामी यो पर्वतको राजनीतिमा चर्काचर्की जस्तो पनि छलफल पनि कुराकानी गऱ्यौँ। अब कति कुराहरू अब तपाईँले अब अहिले हामी संवादमा छौँ, पक्कै पनि अब यो अलिक बढी बोलिएछ क्या हो, यसलाई अलिकति फालौँ क्या पक्कै भन्नुहुन्न होइन?
हजुर होइन होइन, यस्तो छ, तपाईँले सोधेका कुराहरू होइन, तपाईँले जे प्रश्न सोध्नु भएको थियो मैले त्यसको एन्सर दिएको मात्र हो होइन। बढी त्यस्तो नराम्रो मैले बोले जस्तो लाग्दैन, म बढी बोले जस्तो लाग्दैन होइन होइन
होइन, धेरैले भन्नुहुन्छ कि पछि यसो लाग्दो रहेछ अनि होइन त अलि एडिट गरेर फालौँ क्या अरे भन्ने,
होइन होइन, मलाई त्यस्तो नगर्नु यस्तो छ तपाईँको, मैले जे देखेँ त्यो बोलेको कुरा हो होइन।
हामी जस्ता त्यस्तै हाल्छौँ।
म एकदम एकदम त्यसमा एकदम क्लियर welcome छ। म जे बोलेको छु मेरो रेकर्ड यहाँहरूले त्यो रेकर्ड नै बाहिर राखिदिनुहोस् होइन।
सुरेन्द्र केसी एकचोटि बोल्यो, एकचोटि बोलेपछि बोल्यो बोल्यो होइन?
कुनै पोलिसी त्यो त्यस्तो केही टेन्सन छैन। तपाईँले कतै मैले तपाईँले मलाई दाइ यो के गर्ने भने नभन्नु होला, म जे बोलेको छु त्यो कुरा चाहिँ रेकर्ड चाहिँ गरिदिनु होला, बाहिर सार्वजनिक गरिदिनु होला।
हुन्छ ल, अन्तिममा अब तपाईँलाई जाँदा जाँदा केही भन्नु छ?
यस्तो छ। अब यो मैले अन्तिममा के भन्न चाहेँ भने यो स्टुडियोमा ल्याएर होइन मलाई आमन्त्रण गरेर मेरा कुराहरू के कुराहरू, पार्टीका कुराहरू होइन, जनप्रतिनिधि भएको जुन मेरो अनुभवहरू यो सार्वजनिक मिडिया मार्फत सबैलाई जानकारी गराउन जुन समय दिनुभयो, यसका लागि तपाईँ यो लालटेन मिडिया परिवार सबैलाई र विशेष गरी तपाईँ सुमन थापा र बहिनी सङ्गीता केसीलाई म एकदम आत्मीयदेखि धन्यवाद दिन चाहन्छु। अर्को कुरा के हो भने जस्तै अब म कुसुमा नगरपालिका वार्ड नम्बर 8 को एउटा वडा अध्यक्ष हो होइन, अहिले वडा अध्यक्षमा छु। अहिले कुसुमा नगरपालिकाभित्र जे जति कामहरू भएका छन् एकदम यसलाई समग्र कुसुमा नगरवासीहरूले एकदम पोजिटिभ हिसाबले लिइदिनु होला। यदि हामी जनप्रतिनिधिहरूले, नगरपालिकाको जनप्रतिनिधिहरूले कहीँ कतै त्यस्तो नराम्रो काम हामीले काम गर्दै जाँदाखेरि नराम्रो कहीँ त्यस्तो कदम चालिएछ भने यहाँहरू सबैले आफ्नो जनप्रतिनिधि, यही म वडाको नभइकन म एउटा नगरपालिकाभित्रको जनप्रतिनिधि हो, यही नगरपालिकाभित्रको बासिन्दा हो, गलत कुराको चाहिँ मलाई सच्चिने एउटा मौका दिनुहोला, सल्लाह सुझाव दिनुहोला। र मैले काम राम्रै गरेका कुराहरूको तर नगरपालिका होल नगरपालिका हाम्रो टिमले गरेको राम्रो काम छ, त्यो राम्रो कामको एकदम प्रशंसा गरिदिनु होला, यसले राम्रो काम गरेछ है भन्ने यो बाहिर ल्याइदिनु होला भन्ने म सम्पूर्ण समग्र नगरवासीहरूलाई म अनुरोध गर्दै आज तपाईँहरूले यहाँबाट बोलाउनु भयो, मेरो कुरा राख्न दिनुभयो, यसका लागि म एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु र नमन पनि टक्राउन चाहन्छु।
हुन्छ दर्शक महानुभावहरू, हामीले अब पर्वतका युवा नेता, वडा अध्यक्ष होइन, जनप्रतिनिधि र विभिन्न सङ्घ संस्थामा पनि हुनुहुन्छ, उहाँसँग हामीले समग्र वडाको भन्दा बढी राजनीतिमै केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आगामी दिनमा हामीले लगभग यस्तै राजनीतिक बहसहरू अगाडि बढाउनेछौँ। यति भन्दै प्रविधिबाट क्यामेरामा सङ्गीता हुनुहुन्छ, उहाँलाई पनि विशेष आभार प्रकट गर्दै यो लालटिन संवादबाट म सुमन पनि बिदा चाहन्छु। लालटिन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।